हेलो एन्ड नमस्ते, this is me Avinash Mailali. फेरि पनि आइसकेको छु अर्को एक्साइटिङ मड्रिडिस्टा टक सो लिएर र आज हामी कुरा गर्नेछौँ रियल मड्रिडको रिसेन्ट पर्फर्मेन्सहरूको बारेमा। As we all know, recent पर्फर्मेन्सहरू राम्रो भएको छैन। 2-1 loss against Deportivo Alaves, अनि त्यसपछि recent Champions League game which was really important and crucial, त्यो गेम हामीले साक्टा डोनिएक्ससँग 2-0ले हारिसकेको छौँ र next match could not be any tougher because the next match is going to be against Sevilla at Ramon Sanchez Pizjuan Stadium, जो चाहिँ सेभियाको होम ग्राउन्ड पनि रहेको छ। र आज हामी स्पेसली कुरा गर्नेछौँ लाइक रिसेन्ट पर्फर्मेन्स जुन चाहिँ लास्ट टु म्याचेसको बारेमा थोरै कुरा गर्नेछौँ र अपकमिङ गेम एगेन्स्ट सेभिया जुन चाहिँ हाम्रो former coach led by Julen Lopetegui, सेभियाको टिमलाई युलियन लोपेटेगीले कोच गरिरहेका छन्। सो कतिको गाह्रो हुनेछ नेक्स्ट म्याच त्यो त हेर्न बाँकी नै छ र त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र अर्को एक्साइटिङ कुरा भनेको टुडे हाम्रो यो सोको एन्डमा 8:30 PM चाहिँ हामीले रियल मड्रिड ट्रिभिया कन्टेस्ट राखेका छौँ, जसको स्पोन्सर हुनुहुन्छ एमजी क्लासिकको स्पोर्ट्स र एमजी क्लासिकको स्पोर्ट्सको स्पोन्सरसिपमा हामीले यो ट्रिभिया कन्टेस्ट अर्गनाइज गरेका छौँ र top three winners, I mean first, second and थर्डले चाहिँ exciting gift hamper including cash prize like 500, फर्स्टलाई I think 500 रहेको छ र सेकेन्ड I think it's 350 and 150 जहाँसम्म मलाई थाहा छ। र let's hope next match को बारेमा एक्साइटिङ कुरा गर्ने नै छौँ र त्यो जोइन हुनको लागि चाहिँ हजुरहरूले 8:30सम्म कुर्नुपर्ने हुन्छ। जोइन हुनलाई एकदम सिम्पल छ, लिङ्क आउँछ हजुरहरूलाई अनि त्यो लिङ्कमा सिम्पली क्लिक गरेर त्यो कन्टेस्ट हामी यहाँबाट स्टार्ट गर्नेछौँ, किनभने त्यो चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ। सो इच क्वेसन्सहरूलाई सर्टेन टाइम राखिएको छ र त्यो टाइमभित्र एन्सर जसले चाँडो एन्सर गर्छ उसले धेरै पोइन्ट पाउँछ। हामी त्यसको बारेमा फर्दर सोको एन्डतिर हामी डिस्कस त गर्ने हुन्छौँ। ल र विदाउट एनी फर्दर डिले हाम्रो आजको first guest as in first मड्रिडिस्टालाई म यहाँ welcome गर्न चाहन्छु। He is one of भनौँ न फाउन्डिङ मेम्बर नै या एकदम स्टार्टदेखि नै रियल मड्रिड फ्यान क्लब नेपालसँग आबद्ध र हामीसँगै पहिला काम पनि गरेका थियौँ र to finally have him on the show, it's my great pleasure. So let's welcome on the show Shramik Rimal. Shramik, welcome to our broadcast.
धन्यवाद अविनाश।
सन्चै छौ?
धन्यवाद अविनाश। सन्चै छु एकदमै। तिमीलाई कस्तो छ?
अनि म पनि एकदमै ठिक छु। र कस्तो चल्दैछ दसैँ तिहार, कस्तो भयो?
दसैँ तिहार अब रमाइलो भयो। अब अरू त्यस्तो कोरोनाको बेलामा त्यही हो होइन, अब धेरै यताउता गर्न त भएन।
हजुर,
अब त्यही आफ्नो नजिकको मान्छेहरूसँग टिका लगायो, त्यही हो।
ओके। सो यो सोमा तिम्रो फर्स्ट टाइम पनि रहेको छ र एज I know होइन, तिमीले रियल मड्रिडलाई पहिल्यैदेखि नै सपोर्ट गर्छौ, but most of the viewers might not know होइन, तिमीले रियल मड्रिडलाई चाहिँ कसरी सपोर्ट गर्न सुरु गर्यो त्यो थोरै हाम्रो भ्युवर्सहरूलाई पनि भनिदिनु प्लिज।
अब अरू त्यस्तो खासै त केही नै होइन। अब के अरे हाम्रो त्यो वर्ल्ड कप 2010मा चाहिँ अब फुटबल हेर्न सुरु गरेको भनौँ होइन, बच्चा जस्तै थियो। त्यो बेलामा चाहिँ अब मलाई चाहिँ अब काका खतरा लागेको थियो होइन। अनि अब कुन क्लबमा खेल्छ भनेर हेर्दाखेरि अब के अरे रियल मड्रिडमा रहेछ। अनि त्यसपछि अब हाम्रो रोनाल्डोहरू पनि थियो होइन। अनि त्यसपछि अब राति उठेर गेमहरू एक दुईवटा हेर्न थाल्दा थाल्दै अनि अब गेम प्लेहरू पनि मन पऱ्यो। त्यो मोरिनोको बेलामा पुरै काउन्टर एट्याकिङ गेम प्ले हुन्थ्यो होइन। अनि त्यही भएर हो त्यस्तो ऊ खतरा वाला स्टोरी त छैन।
हजुर,
अब जस्तै हो आफू अब त्यही काकाबाट सुरु भएको, अनि पछि अब रोनाल्डोहरू, ओजिलहरू, डिमारियाहरू हुँदै हुँदै अब अहिलेसम्म छ।
राइट, एकदमै अभियसली लाइक पहिलादेखि नै सपोर्ट गर्छु त्यो मलाई पनि थाहा थियो र finally to have him on the show it's a great pleasure होइन। सो रिसेन्ट पर्फर्मेन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ what do you think about the recent performance, कस्तो लागिरहेको छ? Are we भनौँ न simply giving the best performance possible with the भनौँ न कोभिड इन्जुरिज, धेरै कुराहरू आउँछ त्यसमा होइन, धेरै कुराहरूले पनि इम्प्याक्ट गरेको छ यो सिजन चाहिँ स्पेसली रियल मड्रिडलाई। सो do you think कि रियल मड्रिडले को स्क्वाडले चाहिँ up to the level perform गरिरहेको छ? आफ्टर वाचिङ लास्ट टु गेम्स कस्तो फिलिङ रहेको छ?
अब के अरे हाम्रो रियल मेड्रिडको स्क्वाड भन्दाखेरि अब पहिलादेखि नै हेर्दाखेरि जो स्टार प्लेयरहरू हुन्छ होइन, अब उनीहरूको हुन्थ्यो। हाम्रोमा चाहिँ अब स्टार प्लेयर भनेको हाजार्ड हो। अब उसलाई चाहिँ हामीले अब खासै गरी देखेको पनि छैन राम्रोसित। मलाई त आफ्नो प्लेयर जस्तो पनि लाग्दैन कहिलेकाहीँ, अब त्यस्तो भन्नु त नहुने हो होइन। अब के अरे हाम्रो मेन प्रब्लम भनेको इन्जरी भयो होइन। अनि कोभिडले नि हामीलाई खासै अब हामी त्यो अरू क्लब जस्तो डेप्थमा चाहिँ गएन, तैपनि हामीले अब साइनिङ गरेको छैन यसपालि कसलाई पनि। अरूले जे होस् अब साइनिङहरू यताउता गरेको छ होइन।
हामी किनभने हामी लास्ट सिजन लिग पनि जितेको हो। हाम्रो साइनिङ भनेको अब हामीले ओडेगार्ड लिएर आएको अब साइनिङ भन्ने कि नभन्ने होइन, अब त्यही हो, जस राम्रै छ। हाम्रो मेन चाहिँ भनेको अब हाजार्डले राम्रो गर्न सकेन होइन, भनेको उसको इन्जर्ड धेरै, उसले खेलेको बेला त राम्रै खेलिरहेको हुन्छ। अनि अब मेन चाहिँ हाम्रो प्रब्लम अर्को के भयो भने भिनिसियस र रोड्रिगो जुन जुन लेभलको पर्फर्मेन्स दिनुपर्ने हो, सक्नुपर्ने हो नि, त्यो चाहिँ भएन। हाम्रो मेन के भन्दाखेरि अब लास्ट सिजन लिग त जित्यो होइन, त्यसमा खुसी हुनुपर्छ, किनभने अब रोनाल्डो गएपछि हाम्रो गोल स्कोरिङ एकदमै घटेको छ। हाम्रो बेन्जेमाले र रामोसले गर्दा मात्रै यति भएको हो होइन। अब अहिले रामोस पनि इन्जर्ड भयो, अनि त्यसपछि अब हामीले देखिरहेको छौँ रामोस नहुँदा भरानले कस्तो खेल्छ, रामोस हुँदा भरानको पर्फर्मेन्स कस्तो हुन्छ।
हजुर।
हाम्रो त्यही हो, मेन भनेको कोभिड र इन्जरीले गर्दा हो। अब मान्छेहरूले जिडानलाई ब्लेम गरिरहेको हुन्छ, तर उनीहरूले के हेरेको हुँदैन भने हाम्रो साइनिङ एउटा पनि छैन होइन। अनि त्यसपछि हाम्रो मेन चाहिँ इन्जरी पनि भइरहेको छ, अनि हाम्रो स्क्वाड नै अब हल्का एज्ड हुन थालिसक्यो होइन। अनि किनभने अनि हाम्रो मेन चाहिँ अब यङ्स्टरहरूले नि खासै भनेको जस्तो पर्फर्मेन्स दिन सकेको छैन र हाम्रो जुन स्टार प्लेयर भनेको छ नि उसले पनि अब उसको त अब इन्जर्ड भएर 50%भन्दा बढी गेम बढी डेज चाहिँ उसको इन्जरीमा बितेको छ हाम्रो के अरे रियल मड्रिडमा। अब त्यही हो, अब म चाहिँ त्यस्तो जिडानलाई चाहिँ ब्लेम गर्दिनँ होइन, अब हाम्रो कन्डिसनलाई ब्लेम गरौँ न।
Yeah, obviously, I think condition has not been on our favor होइन, to be honest, and होइन hopefully त्यो लङ सिजन छ होइन, अब स्टिल वान म्याच पनि रहेको छ होइन च्याम्पियन्स लिगमा, which is do or die भनौँ भन्दा नि हुन्छ अभियसली होइन। विन गर्नै पर्ने प्रेसर छ यदि च्याम्पियन्स लिग नकआउट स्टेजमा जाने हो भने चाहिँ। So thank you for joining होइन, हामीसँग अरू गेस्टहरू पनि हुनुहुन्छ, so we'll talk to you later as well. So thanks for joining once again. So हामी अर्का एकजना गेस्टलाई पनि यहाँ welcome गर्न चाहन्छु। He is none other than Sumit Rajkhanal. So Sumit, welcome to our broadcast once again.
Thank you brother, thank you so much.
So last two performance हेरिहाल्यो, सो कतिको सेटिस्फाइड अर डिससेटिस्फाइड छ रिजल्टमा चाहिँ?
अब हारे रिजल्टमा सेटिस्फाई हुन त कसरी सकियो र होइन दाजु?
हजुर
जुन सोचिएको थियो, जस्तो लेभलमा खेल्छ भनेर सोचिएको थियो, त्यो दिन अलि सकेन, खै के भएर हो है। अब मेन प्लेयरहरू नि सबैजना इन्जर्ड, हाजार्ड नि इन्जर्ड, रामोस नि इन्जर्ड, कार्बाल इन्जर्ड, अब लिडरसिप गर्ने मान्छे नि भएन, अनि हारे।
हजुर, या
फेरि साख्तारको गेम प्ले पनि राम्रो थियो त्यतिखेर।
सो या अब भन्नै पर्दाखेरि चाहिँ रियल मड्रिडले मोस्ट अफ the time अब साख्तारसँगकै गेममा हेर्ने हो भने चाहिँ होइन काउन्टर एट्याकिङमा गोल खाइरहेको थियो। सो रियल मड्रिड अब पहिलेदेखि चिनेको चाहिँ as a counter attacking team चाहिँ होइन, अब काउन्टर एट्याक्ट हुँदाखेरि चाहिँ लाइक त्यो एउटा गेम प्ले हेरिसकेपछि को को प्लेयरदेखि चाहिँ सेटिस्फाइड या को प्लेयरदेखि चाहिँ डिसपोइन्टेड थियो तिमी, को को प्लेयरले up to the mark perform गर्न सकेन जस्तो लाग्यो तिमीलाई लास्ट टु गेम्समा चाहिँ?
लास्ट टु फेरि साख्तारसँग दुइटै गेममा काउन्टर एट्याकमै धेरै गोल खायो है। अनि अब ब्लेम गर्नको लागि त डिफेन्स लाइन अलि धेरै हाईसम्म आएको होला मेरो विचारमा।
हजुर,
यदि रामोसको लिडरसिप हुन्थ्यो भने त्यस्तो नहुन पनि सक्थ्यो, तर डिफेन्स लाइन अलिक धेरै माथिसम्म आयो अनि त्यस्तै त्यस्तै भएर गोल खायो। अब एक्ज्याक्टली यसैलाई ब्लेम गर्छु भनेर चाहिँ अलिक भन्न सकिँदैन, किन भन्दा त्यतिखेरको डिफेन्स अलिकति त्यस्तै थियो हाम्रो रियल मड्रिडको।
Yeah, okay. So thank you so much once again, Aina, for joining the show. We'll talk to you later as well, but it's time to welcome another guest here. So he is none other than our Deputy Secretary, Mandip Kafle. Mandip, welcome to our broadcast.
Thank you Avinash Dai, thank you very much.
So last two performance त देखिहाल्यो होइन, and how is your feeling overall सिजनमा चाहिँ, सिजनको ओभरअल गेम्सहरू हेर्दाखेरि चाहिँ सेटिस्फाइड हुने चाहिँ के पोइन्ट्सहरू छ होइन, अनि डिसेटिस्फाइड हुने चाहिँ के पोइन्ट्सहरू छ जस्तो लाग्छ ओभरअल सिजनको हेर्ने हो भने चाहिँ?
वेल, सेटिस्फाइड हुने पोइन्टहरू पनि केही त छन्, जस्तै हाम्रो ठुलो गेमहरूमा चाहिँ we are playing good, जस्तै बार्सिलोनासित, इन्टर मिलनसित। तर when talking अब dissatisfaction, there is like a lot, लामै लिस्ट हुन्छ होइन। ट्याक्टिकल डिजास्टर हामीले like we are still doing the thing that work in 2016, 2017. Cross हानिन्छ, क्रस एन्ड इन्साल्ला छ एन्ड रिटर्न छैन। सो या प्रिटी डिसपोइन्टेड टिमसित।
या, सो यहाँ मैले सौगातको कमेन्ट पनि देखेँ। He is saying COVID and injuries ain't problem होइन, we are Real Madrid, we don't look for excuses भनेर छ। So where do you think Real Madrid should improve the most होइन? अब is it everywhere? अब लास्टको एउटा पिक्चर, लास्ट गेमको एउटा पिक्चर देख्ने हो भने अब midfielder, five midfielders were होइन all together when counter attack was happen from Shakhtar होइन। सो त्यो एउटा सिचुएसन हेरिसक्दाखेरि चाहिँ वेयर do you think होइन Real Madrid should look to improve भनौँ न?
वेल, इम्प्रुभमेन्टको कुरा गर्दा चाहिँ जहाँसम्म मलाई लाग्छ, हामीलाई एउटा ट्याक्टिकल ओभरहलकै जरुरी छ।
हजुर।
जस्तो हामी पहिला 2016-17मा हाम्रो टिम चाहिँ arguably the best team in the world नै थियो। अब ट्याक्टिक्स एकदम वर्कआउट वेल थियो त्यति बेला जिदानको, किनकि लेफ्ट ब्याकहरू हाम्रो एकदम प्राइममा थिए। कार्भाल भयो, मार्सेलो भयो, अनि they were delivering crosses र हाम्रो front line Bale, Benzema, Ronaldo, aerial threat तिनैजनाको राम्रो थियो होइन। So they were scoring them, एकदम राम्रो चलिरहेको थियो। अनि त्यसपछि राइट now अब we don't have that aerial threat anymore, किनकि मार्सेलोको पिक गइसक्यो, कार्भाल पनि बेला बेलामा मात्रै हो, नत्र he's not that guy anymore. र जुन हाम्रो एरियल थ्रेटले अपोनेन्टलाई टेरराइज गर्थ्यो, त्यो अहिले छैन, and we are like still crossing 40 or 45 crosses a game. Last time हामी डेपोर्टिभो अलाभेससँग गेममा I check the stat and it was 45 cross in a single game. र त्यो गेममा रामोस पनि खेलेको थिएन, and most of it for Mariano alone. So we need to change how things work. जस्तै थ्रु बलहरू अनि direct play, we have the one of the expert, through बलको एक्सपर्ट ओदेगार्ड छ हाम्रो टिममा, so we are not utilizing that. That's all.
Yeah. So thank you so much, Pandip. I know we'll talk later as well, but we have Shramik here as well. So Shramikलाई नै मैले नेक्स्ट क्वेसन राख्न चाहेँ होइन। So Suyog is saying होइन, Casemiro is to be replaced right now होइन, his destructive game is not good anymore. Whenever Odegaard is in the pitch, we'll take full control in the game. After Odegaard goes off, we get dominated. Odegaard should be playing 90 minutes भनेर। So has Odegaard impressed you recently भनौँ न? उसले धेरै गेमहरू त खेलेको छैन, but he has started भनौँ न last three games for Real Madrid. So कतिको इम्प्रेस भएको छ ओडेगार्डको पर्फर्मेन्सलाई लिएर?
अफकोर्स, अब ओडेगार्ड भनेको त अब उसलाई लिएर आएको नै त्यही भएर नै हो होइन। One of the best player in the world हो। उसलाई कति 5 वर्ष अगाडि होला हामीले लिएर आएको सायद होइन। अब उसले बल्ल चान्स पायो। अनि त्यसपछि अब के भने क्यासिमिरो र ओडेगार्ड अब खासमा मैले के देख्छु भने कम्पेयर गर्न अलिक गाह्रै हुन्छ होइन। त्यो चाहिँ हामी प्रब्लम आउन सक्छ क्या फेरि। अब यादै होला, जब क्यासिमिरो फर्स्ट टाइम आएको थियो, त्यो बेलामा हामी चाहिँ अगाडि खेलिरहेको हुन्थ्यो होइन। अनि त्यसपछि हाम्रो डिफेन्सिभ चाहिँ ल्याक भएर धेरै गोल खाइन्थ्यो। अनि के अरे जिडानले हामेसलाई चाहिँ नखेलाएर अनि क्यासिमिरो खेलाएपछि चाहिँ हल्का केही इम्प्रुभ भएको थियो होइन। अनि इफिका अनि त्यो मन्दिपले भनेको जस्तो जुन हामीले जुन डोमिनेट गरिरहेको थियो नि 2017तिर, त्यो बेलामा जुन डायमन्ड फर्मेसन खेल्थ्यो नि हाम्रो, अनि इस्कोको सट्टामा चाहिँ ओडेगार्ड राख्ने होइन। अनि बरु Casemiro maybe is not that good anymore, तर अब उसको पोजिसनमा ओडेगार्डलाई राख्न चाहिँ गाह्रै पर्छ होइन। अनि किनभने हाम्रो मोड्रिच is ageing होइन, मोड्रिचको सट्टा हुनसक्छ ओडेगार्ड होइन। क्यासिमिरोको सट्टा चाहिँ we need someone who can do the defensive job or we need Casemiro back. त्यो क्यासिमिरो र ओडेगार्डलाई चाहिँ खासमा मैले चाहिँ कम्पेयर गर्दिनँ जस्तै भयो।
Okay, so do you think Camavinga is really necessary for Real Madrid looking at the current होइन, एकदमै रुमर्सहरू पनि आइरहेछ होइन, Camavinga is the next big target for Zidane, अनि Rennes, I think they are asking for 15 million, 50 million. So do you think that will be worth it? अब स्पेसली रियल मड्रिडमा आएर लाइक बिग बिग साइनिङ्सहरू पनि बेन्चमा बसेर आफ्नो भनौँ न एउटा पर्फर्मेन्स लेभल लाइक लो गरिरहेको छ। Do you think Camavinga चाहिँ होइन एउटा राम्रो फिट हुनसक्छ रियल मड्रिड स्क्वाडमा चाहिँ अहिलेको करेन्ट सिचुएसन हेर्दा?
अहिलेको हामीले चाहिँ अब मेन चाहिँ हामीलाई चाहिँ गोल स्कोरर चाहिरहेको छ होइन, किनभने हाम्रो चाहिँ घरि मिडफिल्डरले गोल हान्ने, घरि डिफेन्डरले गोल हान्ने, त्यसरी भइरहेको छ होइन। मेन भनेको चाहिँ हामीलाई अब जुन अब बेन्जिमा भनेको अब ऊ प्योर स्ट्राइकर होइन होइन। अब जे होस् अब जोबिसलाई चाहिँ अब त्यही भनिरहेको थियो, उसले अब चान्स पाएन कि अब उसले गर्न सकेन, अब त्यो जिडानलाई थाहा होला होइन मलाई भन्दा पनि। मेन चाहिँ हामीलाई अब गोल स्कोरर चाहियो होइन। अब फर्स्ट प्रायोरिटी चाहिँ त्यही गरौँ होइन, अब त्यसपछि अब जे गरे नि हुन्छ।
मेन चाहिँ गोल स्कोरर चाहियो अरूभन्दा नि।
So do you think Haaland or Mbappe is the option त्यसो भए?
या, I think Mbappe चाहिँ हुनसक्छ, तर एम्बापेले नि सायद च्याम्पियन्स लिगमा गोल नहानेको धेरै नै भइसकेको छ होइन। अब मेबी एम्बापे भनेर पहिलेदेखि हामीले पनि हाइप गरिरहेको हो, अब उसले पनि बच्चादेखिको उसको फोटोहरू पनि देखेको छ हामीले होइन। Maybe Mbappe can be option, तर एम्बापे भन्दा नि हाल्यान्ड मलाई पनि ऊ राम्रो हुन्छ जस्तो लाग्छ होइन। तर अब जिडानले अब जो सकेसम्म फ्रेन्चै ल्याउन खोज्छ, अनि त्यही भएर maybe Mbappe next.
Yeah, so thank you so much. Maybe होइन, we hope Mbappe or Haaland चाहिँ होइन अब next Real Madrid big signing होस्। अब बिन कपल अफ इयर अब रोनाल्डोको डिपार्चर पछि हामीले I think the only big player we signed was अब भनौँ न Eden Hazard. We has disappointed होइन, we has been disappointing and of course I think भनौँ न जोभिच हेजन्ट त्यस्तो राम्रो पनि खेल्न सकेको छैन and let's see what happens.
Eden Hazard.
So thank you so much once again. So मैले त्यसै गरी यहाँ सुमितलाई जोड्न चाहेँ हाम्रो ब्रोडकास्टमा। So Hazard is injured again होइन। अब हाजार्ड इन्जर्ड भइसकेपछि I think त्यो लेफ्ट विङमा खेल्ने पनि डिलेमा नै भइरहेछ। लास्ट गेममा हामीले देख्न सक्यौँ कि भनौँ न लाइक एसेन्सियोलाई स्टार्ट गराएको थियो जिदानले लेफ्ट विङमा। So who do you think is the right player for अब लेफ्ट विङ स्पेसली अहिलेको कन्टेक्समा चाहिँ? अनि what do you think about Vini's game play भनेर यहाँ रोचक अधिकारीले पनि सोधिरहनु भएको छ। So do you think Vinicius Junior needs to start against Sevilla?
Hazard यदि फिट हुन्छ भने त लेफ्ट विङ पक्कै हाजार्ड नै हुन्छ हाम्रो होइन। तर अब इन्जर्ड भयो, बारम्बार इन्जर्ड भइरहेछ, क्वाइट डिसपोइन्टिङ। तर हाजार्ड नहुँदाको केसमा I think भिनिसियसलाई 60 मिनटसम्म खेलाउँदा राम्रो हुन्छ, because उसको पेसलाई हेरेर होइन खेलाउने हो भने he will be a good choice for 60 minute. अनि Rodrygo can play as a both होइन, राइट फरवर्ड नि खेल्न सक्छ उसले, लेफ्ट फरवर्ड नि खेल्न सक्छ। अनि यता रोड्रिगोलाई सब्सटिट्युट गराउँदा पनि हुन्छ, या भिनिसियसलाई स्टार्ट गराउँदा हुन्छ आज। It will be a good choice.
Okay, so मैले चाहिँ के अरे अर्को एउटा क्वेसन पनि यहाँ देखिहालेँ। सो निश्चल चौलागाईले भनिरहनु भएको छ, we need to find a replacement for Ramos, without Ramos Real defense is bad होइन, रियल डिफेन्स is bad भनेर भनिरहनु भएको छ। So do you think Real Madrid should look for another defender कि होइन? अब लेट्स चाहिँ मिलिटाओलाई पनि खेल्ने अपर्च्युनिटी पाइरहेको छैन, नाचो is playing होइन, नाचोले इन्टर मिलानसँग चाहिँ एकदम राम्रो पनि गरेको थियो। So do you think it's time to sign a new player कि होइन रियल मड्रिडमा भएको प्लेयरहरू गुड इनफ छन् कि? तिम्रो विचारमा चाहिँ यो क्वेसनलाई चाहिँ कसरी एन्सर गर्न चाहन्छौ?
यो क्वेसनको first question we need to find a replacement for Ramos भनेको छ होइन, यो एकदम सत्य कुरा हो। रामोस अब कति 34-35 वर्ष भइसकेको छ, सायद म्याक्सिमम् अब हाई लेभलमा अब 2 वर्ष रियललाई लिड गर्न सक्ला होइन, त्यसपछि उसको नि अवधि सकिन्छ। Without Ramos Real defence is shit, यो कुरा एकदम सही हो। पछिल्लो 3-4वटा गेममा हामीले देखि पनि सकेका छौँ रामोसको लिडरसिप नहुँदा कसरी होइन डिफेन्स सेकी भइरहेछ है। अनि रिप्लेसमेन्ट चाहिन्छ। यो अहिले भइरहेको Nacho Militao is not good enough to replace Ramos है। रामोस भन्ने टाइटललाई रिप्लेस गर्न गुड इनफ छैन जस्तो लाग्छ मलाई। तर पर्फर्मेन्स त उनीहरूले पनि राम्रो दिइरहेछ, तर रिप्लेसमेन्टकै लागि चाहिँ अरू कोही होइन, युभेन्टसको डिलिट अनि यस्तै यस्तै प्लेयरहरू रिप्लेसमेन्टको लागि ठिक हुन्छ जस्तो लाग्छ मलाई।
या, अफकोर्स। सो के अरे अर्को पनि मैले यहाँ क्वेसन देखि नै हालेँ होइन, त्यो तिमीलाई नै मैले राख्न चाहेँ। So do you think that Zidane favouring player is the main issue भनेर भन्नु भएको छ? लाइक कतिपय कुरामा फेभरिजमको पनि कुरा आइरहेको हुन्छ होइन। Do you think जिदानले चाहिँ फेभर गरेर नै अहिले रियल मड्रिडले एकदमै डिसपोइन्टिङ पर्फर्मेन्स गरिरहेको हो जस्तो लाग्छ कि तिमीलाई? तिमीले यो क्वेसनलाई कसरी एन्सर गर्न चाहन्छौ?
मेबी है यो स्टेटमेन्ट ट्रु हुनसक्छ। एउटै प्लेयरलाई धेरै गेम होइन चान्स दिउँ जस्तो गरेर खेलाइरहेछ जिदानले होइन। तर त्यसको सट्टामा हाम्रो अब स्क्वाड डेप्थ त छ होइन रियल मड्रिडको अलिकति, अनि हल्का त्यो स्टार्टिङ 11 अलिकति रोटेसन गराएर बेस्ट 11 एउटा चाहिँ पत्ता लगाएर अब सधैँ त्यही रेगुलर त्यही टिमलाई पहिला उतार्यो भने चाहिँ अलि रियलको गेम सुध्रिन सक्छ, त्यही हो।
या, So thank you so much once again होइन। अब we'll continue with the question with you as well, तर अहिलेको लागि चाहिँ we have भनौँ न मन्दिप here as well. So मैले मन्दिपलाई नै राख्न चाहेँ। सो राख्न चाहेको कुरा चाहिँ अब लाइक यहाँ मैले अर्को एउटा कमेन्ट पनि देखिरहेको थिएँ स्क्रिनमा होइन, let's not blame to COVID and injuries होइन, if then Liverpool are going through the same problem obviously होइन। अब लिभरपुलको पनि हेर्ने हो भने Van Dijk is injured and होइन, a lot of players are COVID positive होइन, but they are still performing although they didn't get होइन good result, but they are still alive in the league होइन। अब अभियसली टप पोजिसनमै छन् अनि च्याम्पियन्स लिगको लागि पनि उनीहरू अलमोस्ट क्वालिफाइड भनौँ न। अब नेक्स्ट गेम उनीहरूको I think मिस्टिल्यान्डसँग छ, so they are performing well. So भनौँ न अब हामीले लास्ट सिजन चाहिँ अब लालिगा जितिसकेपछि अहिलेको सिजनमा आउँदाखेरि चाहिँ we were confident होइन, अभियसली because without signing पनि अब रियल मड्रिडको स्क्वाड गुड इनफ नै थियो जस्तो लाग्थ्यो होइन। सो चुक्नुको कारण चाहिँ ट्याक्टिक्स पनि एउटा मेन रिजन त अहिले रिसेन्ट गेममा हामीले देखि नै हाल्यौँ। सो do you think अहिलेको चाहिँ रिसेन्ट क्वेसनहरू अब लाइक सोसियल मिडिया फलो गर्ने हो भने चाहिँ मेबी के अरे Perez is considering to sack Zidane भनेर पनि भनिरहेको छ होइन। Do you think that is a good option or good choice भनौँ न अब स्पेसली किनकि जिदान नहुँदाखेरि लास्ट त्योभन्दा अगाडिको सिजन हामीले कति स्ट्रगल गरेका थियौँ होइन, त्यो त अब हामीले देखि नै हालेका थियौँ। I think we did poor than this होइन, स्पेसली पर्फर्मेन्सकै कुरा गर्ने हो भने पनि we had all the players available, त्यही पनि पर्फर्म गरिरहेको थिएन। So do you think Zidane should stay or Zidane should go तिम्रो विचारमा चाहिँ?
Well, I don't want Zidane to get sacked है, किनकि अहिले मिड सिजनमा I have always been a critic of sacking manager mid season हुँदा एकदम अनसेटलिङ हुन्छ बोथ म्यानेजरलाई, प्लेयरलाई, क्लबलाई पनि। सो वेल I agree कि we are doing एकदम ट्याक्टिकली ब्याड राइट now, तर I will still take Zinedine Zidane over new manager, किनकि Zidane deserves to prove himself at least until the end of this season. कोही पनि आएर एउटा हाम्रो एक्जिस्टिङ प्रब्लमलाई चाहिँ म्याजिकली चेन्ज गर्नेवाला चाहिँ छैन। अब वेदर is Pochettino भए पनि, नेक्स्ट म्यान भए पनि, they can wait till the end of the season. त्यतिन्जेलसम्म चाहिँ मेबी एउटा एक्सपिरियन्स ट्याक्टिकल असिस्टेन्ट जिदानले एपोइन्ट गर्दा that would be a better thing than the new manager मेरो ओपिनियनमा चाहिँ। अब हाम्रो एउटा राम्रो छैन, एउटा the best squad in the world we don't have that right now. So जिदानलाई चाहिँ थाहा छ कि यो स्क्वाडलाई भित्र बाहिरदेखि नै जिदानले चिनेको छ राम्ररी नै, त्यो नै एउटा बिग एडभान्टेज हुने गर्छ जिदानको लागि अब यदि नयाँ म्यानेजर ल्याउनु भन्दा पनि। सो अहिले एउटा कोभिडको फाइनेन्सियल क्राइसिस पनि चलिरहेकोले नयाँ म्यानेजर नयाँ प्लेयरहरू ल्याएर जस्तै अब एमबाप्पे, हालान्डलाई दुइटैलाई एउटै ट्रान्सफर ल्याउनु पनि त्यो प्रिटी मच अलि गाह्रै कुरा हुन्छ। अब हामीले ठुलो गेमहरू हेर्दा पनि जिदानले चाहिँ अब जुन गेममा चाहिँ अपोनेन्टले स्टडी गरेर राम्ररी ट्याक्टिक्स लेआउट गरेको हुन्छ, त्यसमा चाहिँ जिदानले नि कुनै कुनै बेलामा चाहिँ ट्याक्टिकल एडभान्टेज पाइरहेको हुन्छ आफ्नो अपोनेन्ट म्यानेजरको भन्दा। सो अब चाहिँ के हुनु पर्यो भन्दा जब हामी सानो टिमहरूसित खेल्छौँ, एकदम डिफेन्सिभ ब्लक लो भएको टिमहरूसित खेल्दा चाहिँ we just go in cross, अब सेन्टरबाट हाम्रो पेनिट्रेसनै हुँदैन। अनि अब we should try more tactically नै, अब जिदानै बस हाम्रो अफ the ball movement गरेर अथवा अलि मिडफिल्डमा क्रिएटिभिटी ल्याएर that can be a help नयाँ म्यानेजर भन्दा पनि।
या, सो मैले अर्को एउटा कमेन्ट पनि देखि नै हालेँ होइन, it's not about players, it's about game play in my view. I think Zidane tactic is outdated होइन, with a good CB as a opponent होइन, we ain't gonna score and with counter attacking teams we are gonna concede भनिरहनु भएको छ। अभियसली त्यो चाहिँ हामीले लास्ट टु म्याचेसमा देखि नै हाल्यो होइन, काउन्टर एट्याक गर्ने बित्तिकै we were conceding because Real Madrid has always been that counter attacking team भनेर जुन हामीले देखिरहेका छौँ होइन। सो इन my like तिमीले अगाडि मेन्सन पनि गरेको थियौ, हामीले मेबी होइन ओडेगार्डको त्यो हुन्छ नि थ्रु बलहरूलाई युटिलाइज गर्न नसकेका कि। सो do you think होइन प्लेइङ विथ टु स्ट्राइकर्स होइन अब मेबी अ फल्स नाइन होइन is a good option, because सुरु सुरुको स्टार्टिङमा हामीले हेर्दाखेरि विथ I think होइन के अरे Jovic and Benzema were playing together होइन, we were getting good results even in the league होइन, एगेन्स्ट रियल बेटिस पनि हामीले राम्रो स्टार्ट गरेको थियो होइन। त्यसपछि जब हामीले सानो टिमसँग आयो, सानो टिमसँग चाहिँ हामीले लाइक हुन्छ नि कस्तो एकदमै we were waiting for them to attack होइन, अनि त्यसपछि मात्र हामी प्रेस गरिरहेको थियौँ कि, and then press was only about crossing भनौँ न। So do you think it's time for Zidane to explore new tactics or होइन, is it time to like bring भनौँ न राहुललाई पनि promote? Raul is doing exceptional job होइन इन क्यास्टिया पनि, अनि लास्ट सिजन हाम्रो एज लिगमा पनि एकदम राम्रो गरेको थियो। So do you think it's time for Zidane to get a new manager होइन, न्यू एसिस्टेन्ट म्यानेजर अर होइन, what should Zidane do to होइन turn this around, do you think होइन, अहिलेको सिचुएसनमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
Yeah, thank you for the question दाइ। जस्तो हजुरले 4-4-2 फर्मेसन कुरा गर्नुभयो, जहाँसम्म मलाई याद छ यो सिजन हामीले दुईवटा गेममा त्यो फर्मेसन युज गऱ्यौँ र I was instant fan of that formation है। जस्तो हाम्रो 4-3-3मा हाम्रो मेन भनेकै स्पेसलाई वाइडन गर्ने, लेफ्ट ब्याकहरू राइट ब्याकहरूलाई लग्ने, क्रस हान्ने हुन्छ। र 4-4-2 खेल्दा चाहिँ we saw something new र जुन एउटा बानी परिरहेको छ 3-4 वर्षदेखि त्यही गेम देखिरहेको, अनि 4-4-2 वाज नाइस। र अब यो विक पनि कोभिडबाट अब नेगेटिभ भएर अब सायद नेक्स्ट गेमबाट स्क्वाडमा आउँछ। सो अब यो मोन्चेनग्लाडबाखको गेम पछि चाहिँ हामीले 4-4-2 पनि ट्राई गरिराख्दा ठिक हुन्छ होला जिदानले। र जस्तो हजुरले असिस्टेन्ट म्यानेजर कुरा गर्नुभयो, त्यो त I agree that very much, किनकि जिदान अब एउटा म्यान म्यानेजमेन्टमा one of the best man management manager in the world भए पनि ट्याक्टिकल्ली चाहिँ he has been kind of weak. त्यसैले एउटा ट्याक्टिकल्ली स्ट्रङ आफ्नो असिस्टेन्ट राखेर चाहिँ that can go good for us.
Yeah, thank you so much, Mandeep, for your answer. So we have Shramik here as well. So मैले श्रमिकलाई नै अर्को एउटा क्वेसन राख्न चाहेँ यहाँनिर होइन। सो अब कुरै गर्नुपर्ने होला आफ्टर सेभिया म्याच होइन, हाम्रो चाहिँ एउटा do or die नै म्याच रहेको छ होइन युसिएलमा। सो रोहितको पनि यहाँ मैले कमेन्ट देखिरहेको छु, guys what do you think about our do or die UCL match भनेर। सो कतिको होपफुल छौ कि हामी क्वालिफाई हुन्छौँ या होइन, is it time that we see Europa League or होइन, is it time we finish fourth भन्छु भन्न पनि मिल्छ होइन, because the game is extremely tough होइन एगेन्स्ट बोरुसिया मोन्चेनग्लाडबाख। तर फर्चुनेटली यो गेम चाहिँ भनौँ न हाम्रो के अरे अल्फ्रेडो डि स्टेफानो स्टेडियममा हुन्छ, which is a home ground होइन obviously. So do you think this team अहिले जुन इन्जुरिज कोभिडको कारणले छ, जुन स्क्वाड हामीसँग छ, do you think they can win भन्नु कतिको होपफुल छ त्यो विषयमा चाहिँ?
अब विनमा चाहिँ मेन कुरा चाहिँ के हो भने हाम्रो होम ग्राउन्ड छ होइन, हामीले अब आफ्नो बेस्ट पोसिबल स्क्वाड चाहिँ राख्नुपर्छ त्यो गेममा। अब ओडेगार्ड अनि त्यसपछि भिनिसियस अनि रोड्रिगो, बेन्जिमा, जे होस् हामीले असेन्सियोहरू जस्तो अस्तिको जसरी अब ऊ गर्नु भएन होइन, के भन्ने अब एक्सपेरिमेन्ट गरे जस्तो गर्नु भएन। अनि त्यसपछि अब खासै के भन्दाखेरि मलाई के लाग्छ भने अब प्लेयरहरूले पनि सायद युरोपमा खेल्न त रुचाउँदैन होला, किनभने हामी यो फर्मेट चेन्ज भएपछि चाहिँ अहिलेसम्म पुगेको छैन सायद होइन। अनि के अरे अब होपफुल अस्तिको गेम हेर्दाखेरि अब के अरे अब होपफुल हुने कि नहुने जस्तो लाग्छ होइन, तर अब मलाई चाहिँ क्वालिफाई हुन्छ जस्तो लाग्छ, किनभने होम ग्राउन्ड तिमीले भनेको जस्तो होम ग्राउन्ड पनि भयो एक त, अर्को के भयो भने अब जस जिडानले अब मान्छेहरूले के अरे ट्याक्टिकली स्ट्रङ छैन भने पनि उसले बिग गेम्सहरूमा चाहिँ गरिरहेकै हुन्छ। हामीले जस उसले भनिरहेको हुन्थ्यो we are playing every game final जसरी भनेको जसरी यो गेम पनि हामीले अब फाइनल जसरी नै खेल्छौँ होला भनौँ होइन। हामीले अनि फाइनल पनि हारेका छैनौँ अहिलेसम्म हामीले, त्यही भएर अब होप गरौँ कि will win.
Yeah, obviously, let's see. So, in another news, होइन, the squad is out. अब हाम्रो स्टार्टिङ लाइनअप पनि आइसकेको छ। So Courtois, Raphael Varane, Nacho, Kroos, Benzema, Modric, Casemiro, Lucas Vazquez. So Vinicius Junior and Rodrygo is starting on the flank and Ferland Mendy as a left back. So कतिको सेटिस्फाइड छौ Shramik with the lineup?
Yeah, I think this might be the best possible lineup. अब त्यही भनेको जस्तो मोड्रिच र के अरे I mean क्यासेमिरोको सट्टा ओडेगार्ड खेलाउने भन्न सकिन्छ होइन।
तर त्यो भयो भने हाम्रो डिफेन्सिभ ग्याप हुन जान्छ, किनभने we don't have Ramos. अब जे भए पनि we have to trust Casemiro. अब उसले जस पहिला जसरी फिल गरेको थियो त्यसरी नै अब फिल गर्नु परिहाल्छ। अनि अस्ति नाचो पनि प्लेड वेल इन्टरसँग। So I think this might be the best possible lineup, किनभने लुकास भास्केज अब के अरे राइट ब्याक खेल्नु परेको नभए उसलाई चाहिँ अगाडि खेलाउँदा अझै बेटर हुन्थ्यो, तर अब we need a right back होइन। अनि त्यसपछि के अरे सो यही हो मैले अघि भनेको मेन प्रब्लम भनेको we don't have squad depth कसले हो छ भन्नुभएको थियो, तर look we are playing Lucas Vazquez as our right back, so we need more signings, we need big players. Where is our Hazard, where is our big big name होइन। यसमा अब हाम्रो जुन ग्यालेक्टिको भनेको करिम बेन्जेमा एउटा छ होइन, अब त्यही हो मेन भनेको। ओके,
सो या सो भनौँ न अब Odriozola is also on the bench होइन। Do you think कि अब लुकास भास्केज नै बेटर छ ओड्रियोजोला भन्दा, या Odriozola should have started this match भन्छौ?
होइन, अब इन्जर्डबाट आउँदा फर्स्ट गेममा नखेलाएकै राम्रै हो। अब के अरे लुकास भास्केज नि he has been great right back पोजिसनमा, त्यस्तो ऊ नराम्रो त खेलेको छैन, तर but still he's a attacker होइन। And I think Rodrygo and Vinicius they can do some magic if they get the chance to. अनि भिनिसियसले स्टार्ट गर्दा कहिले राम्रै खेलिरहेको हुन्छ, अब कहिले नराम्रै खेलिरहेको हुन्छ उसले। त्यही हो, अब मेन भनेको हाम्रो क्यासिमिरोको गेम कस्तो हुन्छ अनि त्यसपछि मोड्रिचले कस्तो पर्फर्मेन्स दिन्छ भन्ने कुरा हो। अब लुकास भास्केजको उसको त आफ्नो उसले गरिरहेकै छ अहिलेसम्म, जे होस् राइट ब्याकमा मलाई त्यस्तो खासै डिसपोइन्ट चाहिँ गरेको छैन।
Yeah, so thank you so much, Shramik. We'll get back to you as well. So we have Sumit here as well. So Sumit, धेरै पछि हामीले लाइनअपमा क्रुस, मोड्रिच र क्यासिमिरो देखेका छौँ होइन। सो कतिको सेटिस्फाइड छौ? योपल्ट ओडेगार्डले स्टार्ट गर्न पाएको छैन। सो do you think होइन Zidane made the right decision जस्तो लाग्छ त्यो मिडफिल्डको कुरामा चाहिँ?
या, I think ओडेगार्डलाई भन्दा यो तिनजना होइन, जसले 16, 17, 18 तिन सिजन लगालग मिडफिल्डमा डोमिनेन्स गरे होइन, युरोपमा पुरै, ठिक हो यो मिडफिल्ड। अनि गुड न्युज is Rodrigo र भिनिसियस दुवैजना आज स्टार्टिङ लाइनअपमा छन् होइन। यो पेयर हेर्नको लागि नै हामीले अलिक समय नै कुर्नु पर्यो। सेभियाको डिफेन्स लाइनलाई पेसले बिट गरेर आज समथिङ can be happen होइन त्यो गेममा। Let's see. I'm एकदम सेटिस्फाइड छु म लाइनअपको लागि।
सो मैले यहाँ अर्को कमेन्ट पनि तिमीलाई जोड्न चाहिहालेँ होइन। So Swastika is asking, do you think that the team lacks passion and hunger like before भनेर भनिरहेको भएको छ। So how would you like to answer this question specially?
I don't think so है। गेम खेल्दा कहिले पनि यो हङ्गर र प्यासन ल्याक गर्छन् टिमले, प्लेयरहरूले ल्याक गर्छन् जस्तो मलाई लाग्दैन। तर लिडर नहुँदा अलिकति फरक चाहिँ पर्छ, तर प्लेयरहरूले नि त अब आफ्नो टिमको लागि जित्छु नै भनेर त खेला हुन्छ नि होइन। हङ्गर नहुने, प्यासन नहुने भए त गेम प्ले नै राम्रो हुँदैन थियो। तर त्यस्तो त हुँदैन। प्लेयर अब एउटा ए लेभल क्लबमा होइन, टप फ्लाइट डिभिजनको क्लबमा खेलिसकेपछि प्यासन पनि हुनै पर्यो, हङ्गर पनि हुनै पर्यो। I am not satisfied with this question, sorry.
Okay, no worries at all होइन। सबको आफ्नो एउटा लाइक पोइन्ट त हुने नै गर्छ। सो अर्को पनि क्वेसन देखिहालेँ, is it favouritism or injuries worse होइन। अब हाजार्ड चाहिँ inconsistency from player on the bench होइन, Zidane trying to prepare starting 11, crossing tactics. So के चाहिँ मेन प्रब्लम हो जस्तो लाग्छ यो चाहिँ? एज इन फेभरिजम चाहिँ प्रब्लम हो कि इन्जुरी वर्सको प्रब्लम हो कि होइन, inconsistency from player on the bench होइन, बेन्च प्लेयरमा रियल मड्रिड एज इन जिदान धेरै डिपेन्ड गर्थ्यो पहिला पहिला। सो त्यो इन्कन्सिस्टेन्सीहरू चाहिँ हामीले एकदमै धेरै देखिरहेको छौँ। So what do you think यसको बारेमा चाहिँ, लाइक हाम्रो चाहिँ के के ल्याक गरिरहेको छ जस्तो लाग्छ?
अब स्टार्टिङ इलेभेनले डेलिभर गर्न नसक्दा बेन्चबाट आउने प्लेयरहरूले डेलिभर गर्थ्यो पहिला होइन, त्यसरी गेमहरू जितिरहेको थियो। अब अहिले त केही काहीँ केही पनि मिलाएको छैन, न स्टार्टिङ इलेभेन राम्रोसँग डेलिभर गर्न सकिरहेछ, न बेन्चकोले गर्न सकिरहेछ। अनि फेरि इन्कन्सिस्टेन्सीको कुरा गर्दा चाहिँ जिदानले जुन जुन नयाँ नयाँ इलेभेन होइन उतारिरहेको हुन्छ, फेरि मस्ट निडेड गेमहरूमा त्यही टिमले फेरि डेलिभर गरी पनि रहेको हुन्छ है।
के भन्ने के भन्ने सिचुएसन यस्तै रियलको लागि। तर डेलिभर गर्न नसकेकै हो बेन्चबाट आउने प्लेयरहरूले। जस्तो एसेन्सियोले अघिल्लो होइन, अघिल्लो सिजन लास्टमा 10 गेम लगालग जित्दा इन्जुरीबाट फर्किँदा जुन लेभलको पर्फर्मेन्स एसेन्सियोले दिएको थियो होइन, अहिले सब भएर आउँदाखेरि अस्ति अस्तिको गेममा त्यो लेभलको दिन पनि सकेन, हामीले देखिहाल्यौँ। त्यही हो।
So thank you so much, Sumit, once again. So त्यसै गरी हामीसँग यहाँ मन्दिप पनि छँदैछ। So Mandip, what's your thought on the lineup? लाइनअपको बारेमा नै सोध्न चाहेँ मैले सुरुमा। So do you think this is the best possible lineup होइन that we can have with all the injuries and COVID?
Yeah, lineup हेर्दा त अलिक सिम्पलै देखे पनि दुई तिनवटा चाहिँ अलि अनयुजल कुराहरू देखेँ मैले लाइनअपमा। जस्तै आज हाम्रो ओडे के ओद्रियोजोला इन्जुरीबाट फिर्ता आए पनि ओद्रियोजोला लाइनअपमा नआउनु भनेपछि राइट विङलाई राइट ब्याक खेलाए पनि राइट विङ अब फिर्ता आउँदा नि लाइनअपमा नराख्नु, मेबी अब ओद्रियोजोलालाई चाहिँ जिदानले अब तिमी चाहिँ राइट विङ भन्दा पनि पछि सेकेन्ड चोइसमा छौ भन्ने एउटा स्टेटमेन्ट दिन खोजेको जस्तो छ। र अर्को छ हाम्रो मिडफिल्ड जुन कासेमिरो, क्रुज र मोद्रिकको त्यो मिडफिल्ड चाहिँ एउटा नोस्टाल्जिक रिजनले धेरै मनपर्ने मिडफिल्ड भए पनि अहिले चाहिँ त्यो मिडफिल्डले खासै इफेक्ट गरिरहेको जस्तो चाहिँ मलाई लाग्दैन, किनकि लास्ट टाइम पनि हामी सायद साख्तरसित पनि यो मिडफिल्ड खेलेको थियो। We all know that went out. So र मोड्रिकले पनि रिसेन्टली एकदम 4-5 गेम भइसक्यो लगातार 90 मिनट्स 90 मिनट्स खेलेको छ। मेबी धेरै हेक्टिक पनि हुनसक्छ मोड्रिकलाई। So I would have prefer Modric to rest this game, किनकि मोन्चेनग्लाडबाखसित एउटा मस्ट विन गेम आउँदैछ मिडविक। सायद ओड्रियोजोलाले खेल्न सकिन्थ्यो मोड्रिकको सट्टा। नत्र त लाइनअप लुक्स डिसेन्ट, किनकि रोड्रिगो, भिनिसियस र बेन्जेमाको अट्याक चाहिँ the most lethal trio चाहिँ हामीले आज स्टार्टिङ लाइनअपमा छ। So yeah, looking forward to the game.
So yeah, यहाँ मैले स्क्रिनमा तिम्रो लागि कमेन्ट पनि देखिरहेको छु। So Mandip, your opinion on Zidane, Varane and injuries please भनेर सुशान्त काफ्लेले सोधिरहनु भएको छ। So you wanna say something on that topic?
Oh, okay. Well, Sushant, I hope you are doing fine, brother. You know? So on Zidane, yeah, Zidane has been the greatest thing that has happened to us after Cristiano Ronaldo यो डिकेटमा चाहिँ, किनकि फ्रम the Rafa Benitez पछि त्यो जुन स्थितिमा थियो टिमलाई, त्यो टिमलाई यो स्थितिमा ल्याएर थ्री पिट जिताउनु, that is freaking amazing feat from Zinedine Zidane. तर अहिले चाहिँ एउटा म्यानेजरको चाहिँ मैले अब्जर्भ गरेसम्ममा चाहिँ एउटा लाइफ पिरियड हुँदो रहेछ कि उसको ट्याक्टिक्सको र उसले प्लेयरहरूलाई मोटिभेट गर्ने चाहिँ एउटा 3-4 वर्षको पिरियड हुँदो रहेछ। र जिदानको त्यो पास भइसक्यो, जिदानको सेकेन्ड स्पेलमा आउने बित्तिकै जुन कुराले प्लेयरहरूलाई उसले पहिला मोटिभेट गर्न सक्थ्यो, अहिले आएर सायद त्यो कुराले जिदानले मोटिभेट गर्न सकिरहेको छैन कि जस्तो लागिरहेको छ मलाई। र एउटा ओभरअल चाहिँ चाहिन्छ। सो ट्याक्टिक्समा जस्तो जिदानले अहिलेसम्म युज टु ट्याक्टिक्स युज गरिरहेको छ, केही नयाँ चाहिँ योपालि गर्नैपर्छ, किनकि हाम्रो जुन प्लेयर सेट अफ प्लेयर छ नि, त्यो सेट अफ प्लेयर चाहिँ जिदानको ट्याक्टिक्सको लागि अलि फिट सेट अफ प्लेयर छैनन्। सो अन the Varane चाहिँ अब लास्ट टाइम लास्ट इयर हाम्रो एउटा रेकर्ड डिफेन्सिभ स्पेल गएको थियो। सायद हामीले last year the least goals we have conceded in like the history of our club थियो। तर एउटा म्यान सिटीको गेम पछि चाहिँ जुन भरानको एक दुईवटा गल्ती, त्यसपछि has been having like this mental हरेक गेममा। लास्ट गेम पनि साख्तरसित नि that one mistake. So यो सिजन चाहिँ भरानले कुनै कुनै गेममा चाहिँ लाइक मेन्टल ल्याप्सेस भइरहेको छ र होपफुल्ली अब he will get better, हेरौँ के हुन्छ। अनि yeah, that's about Varane.
Yeah, so thank you so much, Mandip. So we have Shramik here as well. So थोरै मैले श्रमिकलाई नै नेक्स्ट क्वेसन जोड्न चाहिहालेँ यहाँनिर। सो श्रमिक, लास्ट सिजन हेर्ने हो भने होइन, अब जिदानले लालिगाकै कुरा गर्ने हो भने 38 गेम्समा अलमोस्ट 36 गेम्समा अलमोस्ट 36 लाइनअप जिदानले खेलाएको थियो होइन। सो लाइनअप त्यति बेला रोटेसन वर्क पनि गराएको थियो होइन, प्लेयर वेयर डुइङ वेल पनि। अब स्पेसली आफ्टर त्यो कोभिड लकडाउन होइन, जुन चाहिँ हामीले लाइक 10 इन रो जितेको थियो होइन, त्यति बेला चाहिँ द्याट जुन लाइनअप जिदानले राख्यो नि, they were doing good होइन। तर यो सिजन हेर्दाखेरि सेम लाइनअपले पनि होइन राम्रो पर्फर्म नगरिरहेको जस्तो देखिरहेको छ। सो केशव तिवारीको क्वेसनलाई चाहिँ कसरी एन्सर गर्न चाहन्छु कि what about rotating lineup in every game भनेर भन्नुभएको छ। सो त्यो रोटेसनले चाहिँ कतिको राम्रो?
के अरे, हाम्रो रोटेटिङ त भइरहेकै छ होइन, अब त्यो नभएको भन्नु मिल्दैन, किनभने अस्ति हेऱ्यो भने हाम्रो ओडेगार्ड खेलिरहेको थियो, आज हेऱ्यो भने क्यासमिरो खेलिरहेको हुन्छ। रोटेसन भन्दा नि मेन के चाहियो भने एउटा स्टेबल लाइनअप चाहियो, एउटा स्टेबल ट्याक्टिक्स चाहियो, एउटा स्टेबल फर्मेसन चाहियो। हाम्रो पहिला के थियो, जुन डायमन्ड फर्मेसन थियो, क्यासमिरो पछाडिबाट खेल्थ्यो। अब हाम्रो अहिले खासै भन्दा अहिले हाम्रो न एउटा स्टेबल लाइनअप छ, न हाम्रो के अरे हाम्रो फ्रन्ट थ्री प्लेयर को हो भन्यो भने न कुनै फ्यानले एन्सर गर्न सक्छ, न कुनै फुटबल एक्सपर्टले एन्सर गर्न सक्छ, न जिडान सायद आफैले एन्सर गर्न सक्दैन होला। अब करिम बेन्जिमा एउटा हो, अरू दुईजनाको त राइट र लेफ्ट भने कसैले नै एन्सर गर्न सक्दैन। हाम्रो रोटेसन नभएको होइन, मेन भनेको हामीलाई चाहिँ स्टेबिलिटी चाहियो। अब हाजार्ड हाम्रो हुन सकेन होइन, अनि अब अनि के अरे हाम्रो चाहिँ त्यही हो। अनि अब लास्ट सिजन र अहिलेको कुरामा चाहिँ लास्ट सिजन हामीसँग बेल थियो, हामीसँग हामेज थियो, हामीसँग जे होस् हाम्रो अब इन्जरी पनि कमै थियो होइन यो सिजनको तुलनामा। अब के अरे हाजार्डको त अब धेरै थियो होइन। अब यसपालि अब मेन भनेको त हामीलाई घाटा लागेको चाहिँ रामोसको इन्जरीले जस्तो लाग्छ मलाई होइन, किनभने रामोस हुँदाखेरि हाम्रो टिमको मोटिभेसनै छुट्टै हुन्छ, जुन हङ्गर हुन्छ त्यो डिफ्रेन्ट हुन्छ। रामोस नहुँदाखेरिको हामीले देखिहाल्छौँ। अब भरान भनेको त वर्ल्ड कप विनर हो उसले होइन, उसले पनि अब कस्तो कस्तो के अरे अब ब्लन्डरहरू गरिरहेको हुन्छ, अब ओन गोलहरू हानिदिने अनि यताउता गरिदिने होइन। रामोस हुँदाखेरि कहिले पनि त्यस्तो हुँदैन। अनि मेन अर्को रिजन चाहिँ मलाई कार्भाल पनि हाम्रो टिमलाई एकदम नेसेसरी प्लेयर जस्तो लाग्छ। जुन हाम्रो इन्टरको गेममा कार्भाल हुँदाखेरि हाम्रो गेम प्ले नै छुट्टै थियो होइन, हामीले कस्तो डोमिनेट गरेको थियो त्यो। अनि त्यो बेलामा चाहिँ अनि हाम्रो जस राइट ब्याक चाहिँ फुल राइट ब्याककै थियो हाम्रो मेन राइट ब्याक होइन। अनि अब हाजार्डहरू पनि थियो, त्यो चाहिँ हाम्रो लगभग लगभग स्टेबल लाइनअप जस्तै थियो होइन। हाम्रो मेन कुरा चाहिँ एकजना चाहिँ हाम्रो जस हाम्रो जुन फ्रन्ट थ्री अनि त्यसपछि हाम्रो मिडफिल्ड चाहिँ हाम्रो स्टेबल हुन नसकेको कारणले नै हो।
या, सो मैले यहाँ तिम्रो लागि अर्को एउटा क्वेसन पनि देखिहालेँ। सो सुशान्त बास्कोटाले चाहिँ next signing Shramik Rimal please भनेर, like I think he is being sarcastic, तर I think he might be asking about Real Madrid next signing पनि। सो तिम्रो विचारमा रियल मड्रिड नेक्स्ट साइनिङ चाहिँ तिम्रो लागि चाहिँ को हुन सक्छ एउटा?
कि मैले सुरुमा पनि भनेकै थिएँ होइन, अब उसले छुट्याएको थियो होला सायद। के अरे मेन भनेको हाम्रो के अरे हामीलाई गोल स्कोरर चाहियो, सो एम्बापे अथवा हाल्यान्ड चाहियो हामीलाई मेन होइन। अब ह्यारी केनको पनि कुरा आएको थियो, तर I don't think we are going for an English player any time soon होइन। अनि त्यसपछि अब त्यही हो, गोल स्कोरिङ प्लेयर चाहियो मेन भनेको होइन। अनि हाम्रो ग्यालेक्टिको चाहियो जस we are lacking that main कुरा। अनि अब अर्को मैले चाहिँ त्यो मन्दिपको कुरालाई चाहिँ नि उ गर्न खोजेँ होइन। उसले चाहिँ के भन्यो भने जिडानको ट्याक्टिक्स सायद पुरानो भयो, जिडानको टेन्योरै सक्यो भन्ने जस्तो कुरा हो। त्यस्तो कहिले पनि हुँदैन, किनभने ट्याक्टिक्स पुरानो हुन्छ सायद होइन, किनभने जिडान आउनुभन्दा अगाडि 4-4-3 एकदम चलेको थियो, 4-4-3मा अट्याकिङवाला 4-4-3, जिडान आएपछि डिफेन्सिभ मिडफिल्डर फेरि चल्न थाल्यो होइन। त्यसरी अब के हुन्छ भने हाम्रो चाहिँ अब मेबी त्यो ट्याक्टिक्स चाहिँ अब अरू टिमहरूले बुझेर maybe they are countering us होइन, त्यसरी नै हुनसक्छ होइन। We can change the tactics होइन, म्यानेजर चेन्ज गर्नु भनेको खासै राम्रो कुरा हो जस्तो लाग्दैन मलाई होइन, किनभने सर एलेक्स फर्गुसन हामीले देखेको छ, आर्सेन वेङ्गर नि देखेको छ होइन। अनि हामीले चाहिँ किन त्यस्तो, हामी चाहिँ किन जहिले म्यानेजर चेन्ज गरेर राख्ने होइन। जिडान भनेको हाम्रो लेजेन्ड हो, त्यस्तो ऊ गरेको छ। हामीले लास्ट सिजन भर्खरै हामीले लिग जितेको कुरा हो होइन। हामीले अब 6 महिना पनि नभइकन, 6 महिना होइन 4 महिना पनि नभइकन अब ल यस्तो भयो, हावा भयो, अब यस्तो हो, ट्याक्टिक्स ऊ भयो भन्नु चाहिँ मिल्दैन होइन। मैले मन्दिपलाई मात्रै भनेको होइन, ट्विटरहरूमा पनि मैले धेरै देखिरहेको हुन्छु होइन। त्यो चाहिँ मलाई खासै मन पर्दैन। मेन चाहिँ के हो भने हामीले जिडानलेबाट होइन वर्षको 50 गोल खोसिएको छ होइन, अनि उसको रिप्लेसमेन्ट चाहिँ 50% पनि गेम खेलेको छैन अहिलेसम्म, इन्जर्ड भएर 50%भन्दा कम गेम खेलेको छ एडेन हाजार्डले। अनि हाम्रो अनि कसलाई बेचेको भने हामीले वर्षको 50 गोल हान्ने प्लेयरलाई we still scoring 50 goals होइन। यसपालिको पनि हाई स्कोरर ऊ नै हो क्यारे सायद होइन। सो मेन भनेको चाहिँ we need good players होइन, अनि maybe we need little bit tactical change होइन। तर हामीले के हेर्नुपर्छ भने हाम्रो स्क्वाड पनि कति पुरानो छ होइन, हाम्रो क्याप्टेन इन्जर्ड भइरहेको छ होइन, हाम्रो राइट ब्याक छैन, मैले भनेको जस्तै अट्याकरले हाम्रो राइट ब्याक खेलिरहेको छ।
हाम्रो फ्रन्ट थ्री अहिलेसम्म डिसाइडेड छैन, को फ्रन्ट थ्री भनेर चुज गर्न लाग्यो भने कसैले पनि भन्न सक्दैन। हाम्रो अब मिडफिल्डमा पनि त्यही प्रब्लम छैन। मेन कुरा चाहिँ we need good साइनिङ्स होइन। अनि त्यसपछि अब अलिकति के हो भने बर्नाब्यू पनि चाहियो हामीलाई, त्यो डे स्टेफेनोमा भएर पनि हल्का ऊ नहुनु भएको, अब त्यस्तो त नहोला, त्यही पनि जस बर्नाब्यूको सपोर्ट जुन हुन्छ नि, क्राउडको सपोर्ट, त्यो भएपछि नि अलि डिफ्रेन्ट हुन्छ कि भनेको लाग्छ मलाई चाहिँ।
Yeah, so thank you so much, Shramik. That was well explained, I know, to be honest. I think you covered everything possible पनि। सो मैले यहाँ त्यसै गरी सुमितलाई नै जोइन गराउन। सो सुमित, देखिरहेको छु होइन, रियल मड्रिडको क्लिन धेरै भयो।
धेरै भयो।
So what do you think?
यो कमेन्ट गर्ने मेरो आफ्नै साथी हो होइन, यहीँ घरनेरिको। रियल मड्रिड क्लिन सिट नदेखेको धेरै भयो होइन, it's obvious. सायद इन्टर मिलानको एउटा गेममा धेरै पछि क्लिन सिट पाएको थियो अस्ति है, 2-0 गेममा। रामोस हुँदा र नहुँदाको फरक यहीँ देखिन्छ, क्लिन सिटकै कुरामा देखिन्छ। जति गेम रामोस हुँदा खेलेर रियलले जस्तो पर्फर्मेन्स दिन्थ्यो त्यति त्यो खाले पर्फर्मेन्स रामोस नहुँदा दिन सकेको छैन। रामोस मात्रै मेन, रामोस मात्रै त होइन है, सबै डिफेन्सको लागि कुरा उस्तै हो, तर रामोस भने एउटा पिभोट जस्तो होइन, मेन पोइन्ट जस्तो हो। अनि रामोसको इन्जुरीले गर्दा अनि टिमको इन्कन्सिस्टेन्सीले गर्दा क्लिन सिट हुन नपाएको होइन। पहिला अब अघिल्लो सिजन सबैभन्दा बेस्ट रेकर्ड भएको रियल मड्रिड अहिले यस्तो छ होइन, कसैले बिलिभ गर्नु पनि गाह्रो हो। अब कसलाई ब्लेम गर्ने, कसैलाई ब्लेम गर्ने यहाँ ठाउँ पनि छैन है। भारान अब त्यस्तो खतरा, पहिला त्यस्तो खतरा डिफेन्ड एकाएक म्यान सिटीको गेमदेखि कन्फिडेन्स पनि डाउन भएको छ। मिलिटाओले नि अब गेम खेल्न पाइरहेको छैन, कहिले कोभिड कहिले के भइरहेछ। त्यही हो। मार्सेलोको फेरि स्ट्याट अचम्मको छ, जुन जुन गेम मार्सेलो खेलेको छ त्यो त्यो गेममा गोल पनि कन्सिड गर्ने, गेम पनि नजित्ने भइरहेछ। सायद 11-12 गेम भयो होला त्यस्तो। सो एक्ज्याक्ट यही रिजन हो भन्न त सकिँदैन, तर लिडरसिप डिफेन्स लाइनमा पछाडि लिडरसिप जुन रामोस भन्ने चिज छैन, त्यसले चाहिँ अलि धेरै असर गरे हो भन्ने मेरो विचार हो।
सो अभियसली होइन, अहिले रिसेन्ट रिसेन्ट कुराहरू आउँदाखेरि के अरे हामीले धेरै देखेको भनेको चाहिँ होइन, लाइक इन्जुरिजहरू पनि रियलमा धेरै बढेको छ। अनि त्यो सँगै फिजियोको, नयाँ फिजियोको पनि एकदमै कुरा आइरहेको छ क्या होइन।
फिजियोको नयाँ फिजियोको पनि एकदमै कुरा आइरहेको
फिजियोले गरेर चाहिँ रियल मड्रिडको पर्फर्मेन्स नराम्रो भएको हो कि लाइक धेरै इन्जुरी भएको हो कि, because ऊ आइसकेपछि एकदमै इन्जुरिजहरू बढेको थियो। सो फिजियो चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि होइन? हामी लाइक हामीले चाहिँ I think फ्रान्सको फिजियोलाई लिएर आएको थियो अभियसली होइन, Zidane being the French national टिममा हुने फिजियोलाई लिएर आएको थियो। सो त्यसपछि इन्जुरिजहरूको मात्रा बढ्दै नै छ। So do you think changing the physio is also the good option जस्तो लाग्छ कि लाइक फिजियोको चाहिँ केही इम्प्याक्ट नै परेको छैन जस्तो लाग्छ, के लाग्छ?
लाग्छ, के लाग्छ?
बाहिरबाट हेर्दा त होइन प्लेयरहरूले अब हेभी वेट भएर होइन अलिकति रफ गेम खेलेर इन्जर्ड भए हुन्छ जस्तो लाग्छ, तर भित्रको तथ्य कुरा अर्कै हुन्छ है। फिजियोको कति हात हुन्छ, हेल्थको कति हात हुन्छ, अनि जहाँसम्म यो फिजियोको कुरा छ सायद यसले पनि असर गरेको छ। जबदेखि यो नयाँ फिजियो टिम आएको छ तबदेखि रियल मड्रिडको इन्जुरी पछिल्लो सिजनहरू हेरिकन अलि धेरै पनि भएको छ होइन, it's obvious, सबैले देखेकै कुरा हो। अनि यो स्यानिटास सायद हाम्रो रियल मड्रिडको हेल्थसँग रिलेटेड स्यानिटास, यसको पनि कन्ट्र्याक्ट सकिन लागेको छ। ओभरअल ब्याक स्टेजको ओभरअल हेल्थको एउटा राम्रो चेन्ज गरेर गर्ने हो भने पहिलाको जस्तै इन्जुरीहरू कम हुनसक्छ, जसले गर्दा टिमलाई धेरै फाइदा हुन्छ होइन। हाजार जस्तो प्लेयरहरू बारम्बार इन्जर्ड भइरहने, खेल्न नपाइरहने, यस्तै यस्तै सानतिनो ब्याक स्टेज सानतिनो यस्तै यस्तै फ्याक्टहरूले नि रियल मड्रिडलाई तल खिचिरहेछ, तल तानिरहेछ, असर गर्छ। फिजियो टिमले नै असर गर्छ, हेल्थ टिमले नै असर गर्छ, ट्रेनरहरूले नै असर गर्छ, सबले असर गर्छ, त्यही हो।
Yeah, obviously, I think that is one of the important thing to consider पनि अब as a football club भनेपछि।
That is one of the thing to consider.
So thank you so much for that होइन। अब हामी चाहिँ सोको एन्डतिर पनि आइसकेका छौँ है। सो मैले यहाँ सबैजनालाई एड गर्न चाहेँ, इन्क्लुडिङ श्रमिक पनि। सो हामी सोको एन्ड एन्डमा आइसकेका छौँ। सो म चाहिँ प्रेडिक्सनबाट नै सुरु गर्न चाहन्छु। सो श्रमिकबाट सुरु गर्न चाहेँ। श्रमिक, कतिको होपफुल छौ? Because real मड्रिडले चाहिँ बिग गेम्समा चाहिँ होइन राम्रै रिजल्ट निकालिरहेको छ हेर्ने हो भने चाहिँ। सो कतिको होपफुल छौ आजको गेमको लागि?
के अरे, रियल मड्रिडले अब जस बिग गेम्समा चाहिँ हामीले ट्याक्टिकली चाहिँ डिफेन्ड गर्न सकिरहेकै हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ के हो भने सेभियासँग चाहिँ हामीले अहिलेसम्म स्ट्रगल गर्नु परेको छैन, जुन अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ होइन, सेभिया चाहिँ बार्साको चाहिँ स्ट्रगल हुन्छ होइन, हामी चाहिँ अब जो स्ट्रगल हुँदैन, त्यही भएर I'm hopeful हामीले सेभियालाई चाहिँ हराउन सक्छ होला। अनि सेभियासँग चाहिँ गाह्रो पर्दैन होला। अनि प्रेडिक्सन चाहिँ अब मलाई चाहिँ खासै त्यो गोल प्रेडिक्सनमा चाहिँ विश्वास लाग्दैन होइन, किनभने त्यो भनेको अब नेचुरली हुने कुरा, म जित्ने र हार्नेमा चाहिँ गर्छु, हामीले जित्छौँ जस्तो लाग्छ होइन। गोलमा चाहिँ मलाई चाहिँ त्यो बेटिङ साइटहरूले बनाएको कुरा जस्तो लाग्छ होइन, त्यही भएर म गोलको प्रेडिक्सन चाहिँ गर्न चाहिनँ।
Okay, so yeah, that's all right. So thank you so much, Shramik. So मैले मन्दिपलाई नै भन्न चाहे, लाइक सुरु गर, लाइक आफ्नो भ्यू राख्न चाहे। So what do you think, Mandip, आजको गेम कस्तो हुन्छ जस्तो लागिरहेको छ?
यो आजको गेम सान्चेज पिजवानमा हो, त्यो एकदम टफ गेम पनि हो हाम्रो सेभिया अवे। तर हाम्रो टिम चाहिँ एउटा जुन नोभेम्बरभरि नै लिगमा एक गेम नजितिकन जुन स्टेजमा छ, अब चाहिँ एउटा मोटिभेसनको बुस्ट भइरहेको छ। सो आज चाहिँ I think our team will play good football र मेरो प्रेडिक्सन चाहिँ आज 2-1 हुन्छ, 2-1 win for Real Madrid.
Yeah, thank you so much, Mandip. So मैले सुमितलाई नै सेम क्वेसन राख्न चाहेँ। So Sumit, what's your prediction for tonight?
पछिल्लो 3 गेम हेर्ने हो भने सेभिलासँग हामीले 1-0, 2-1, 2-0 यस्तो सानो सानो थोरै थोरै लिडले जितिरहेछौँ होइन। अनि सेभिया पनि चेल्सीसँग 4-0 हारेर आएको, हामी पनि साख्तारसँग हारेर आएको, दुवै टिम विनकै लागि जान्छ पक्कै पनि होइन। It will be a tough contest. I will go with Mandip दाई होइन, 2-1 नै प्रेडिक्ट गर्छु मैले पनि रियलको लागि, त्यही हो।
So thank you so much त्यसको लागि। सो मैले एउटा जेनरल अनाउन्समेन्ट गर्न चाहिहालेँ। So the link is out होइन, सबैजनाले त्यो क्विजको हाम्रो लिङ्क जोइन गर्नु होला। So only first 100 participants can join at a time होइन। So you can find that link in your email. यदि तपाईँ आरएमएफसिएन मेल लिस्टमा हुनुहुन्छ भने त्यो मेल लिस्टमा पनि इमेल आइसकेको नै होला। अब हामी चाँडै नै स्टार्ट गर्नेछौँ। सो हामी क्विकली फाइनल वर्ड्सतर्फ नै लाग्छौँ। सो मैले आफ्नो फाइनल वर्ड्स राख्नलाई सुमितलाई नै भन्न चाहेँ। So Sumit, it's your second time होइन, कस्तो लागिरहेको, कस्तो फिल भयो आफ्टर you join here होइन? अब लास्ट भ्युज आफ्नो केही भन्न चाहन्छौ भने प्लिज।
त्यही हो दाइ, अब रियल मड्रिडको कुरा गर्न पाउनु नै होइन खुसीको कुरा हो। आफ्नो टिम होइन, सानैदेखि मन पराएको टिमको कुरा गर्न पाउनु एकदम, अनि फेरि सबै आफ्नो साथीभाइहरूले हेर्दा सपोर्ट गर्दा खुसी पनि लाग्छ। सेकेन्ड टाइम मात्र होइन दाइ, म यो लाइभ सोमा आइरहन्छु होइन, मेरो डिमान्ड पनि अलिअलि भइरहेछ, कमेन्टमा देख्न सकिन्छ। अनि म एक दुईजनालाई सम्झिन पनि चाहन्छु जसले मलाई इन्करेज गर्छ होइन, लाइभ जोइन गर, लाइभ जोइन गर, तैँले भने राम्रो छ भन्छन्। मेरो केटाहरू निशान्त, रोजन, आक्रसन, पूजन, विवेश, अनि हाम्रो दाईहरू हुनुहुन्छ क्षितिज दाई, प्रवीण दाई, प्रयाग, अनि भाइ छ मेरो एउटा युवराज भाइ, जसले होइन एकदम सपोर्ट गरिरहेछन्, दाई तपाईँ बोल्नुपर्छ, दाई तपाईँ बोल्नुपर्छ भनेर। त्यस्तै त्यस्तै कुराले हो मलाई एकदम इन्करेजमेन्ट मिल्छ अनि यो टक सोमा बोल्न मन लाग्ने हो। त्यही हो दाई, thank you भन्न चाहन्छु।
So thank you so much, Sumit, for joining. हामी पछि पछि पनि कुरा गर्ने। So thank you so much.
Sure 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 दाइ, हस् दाइ, हस्, हाला मड्रिड, हस्।
Thank you so much. So yeah, we have another participant here as well. So हामीसँग श्रमिक पनि छन् यहाँ। सो श्रमिकलाई पनि मैले आफ्नो फाइनल वर्ड्सहरू आजको सोमा आएर कस्तो लाग्यो श्रमिक, यो first time and how was the experience? So any message for the viewers?
मलाई चाहिँ अब रमाइलो लाग्यो होइन, thank you for inviting. अब त्यही हो, आफूले जानेको कुरा अनि आफूले देखेको अब महसुस गरेको कुरा भन्न पाउँदाखेरि रमाइलो लाग्छ। अनि अब त्यही हो, आफ्नो क्लबको बारेमा अब राम्रो नराम्रो कुराहरू सेयर गर्दा अनि अब अरूको बुझ्दाखेरि आफ्नो दिँदाखेरि त्यही हो, रमाइलो लाग्छ। अनि अब त्यसै मलाई उ गर्नु छ भने अब ट्विटरमा फलो गरे पनि हुन्छ होइन, आर श्रमिक हो, अब त्यही हो। अनि अब भ्युवरहरूलाई पनि धन्यवाद, अब धेरैजना आउनुभएको छ। अनि मेरो साथीहरू पनि छ, अब तिनीहरूलाई पनि धन्यवाद।
So thank you so much, Shramik. It was pleasure having you on the show. Hopefully हामी होइन पछि पछि पनि यसरी नै कुरा गर्ने नै छौँ। अहिलेको लागि चाहिँ श्रमिक छुटिन चाहे। So thank you so much for joining.
Thank you.
Thank you. So obviously it's time for quiz. मैले यहाँ मन्दिपलाई नै बोलाउन चाहेँ because Mandip is actually organizing this event. So मैले मन्दिपलाई नै इभेन्टको बारेमा थोरै एक्सप्लेन गरिदिनको लागि अनुरोध गर्न चाहेँ। I think we have 5 minutes to go, Mandip, is that right? So सबैजनालाई कसरी गेम कसरी चल्छ, रुल्सहरू थोरै भनिदेऊ पनि। I think we can already see there are 47 participants joining होइन, 100जना मात्र जोइन हुन मिल्छ। So if you have missed it होइन, प्लिज जोइन गर्नु होला। It's a really good opportunity to test your knowledge about Real Madrid पनि होइन। सो होपफुली सबैजनाले चाहिँ यो लिङ्क जोइन गर्नु पनि हुन्छ। सो let's see, मैले थोरै कुरा चाहिँ मन्दिपलाई नै भन्न लगाउन चाहेँ।
So yeah guys, we are doing this quiz thing किनकि हामीले चाहिँ लगभग 10-11 डेज भयो रियल मड्रिड फ्यान क्लब नेपाल चाहिँ स्पेनमा अफिसियली रजिस्टर भएको छ as a Peña. That is a huge achievement for us. So त्यो ओकेजनलाई सेलिब्रेट गर्नको लागि चाहिँ आज हामीले एउटा ट्रिभिया कन्टेस्ट राखेको छौँ र यो ट्रिभिया कन्टेस्ट चाहिँ देखिराख्नु भएको छ, एउटा क्विज भन्ने प्लेटफर्ममा भइरहेको छ। र म एकचोटि सबैलाई नामहरू के के यो इमोजीहरू आइरहेको रहेछ, म सबैलाई एकचोटि भन्न चाहन्छु कि आफ्नै नाम राख्नु होला, किनकि हजुरहरूलाई पछि आइडेन्टिफाई गर्नलाई हामीलाई सजिलो हुनेछ यदि टप 3 जितेर केही प्राइजहरू पाउनु हुनेछ भने। र त्यही आफ्नै नाम राखेर आउनु होला सबैजना। सो अब यो आजको गेममा चाहिँ 30वटा क्वेसनहरू हुनेछ र 30वटा क्वेसनहरू चाहिँ सबै एमसिक्यू नै हुनेछ, 4वटा अप्सनवाला। त्यो क्वेसनहरू रियल मड्रिडको हिस्ट्रीदेखि ल्याएर अहिले रिसेन्ट टाइमसम्मको विभिन्न प्लेयर र क्लबसित एसोसिएटेड क्वेसनहरू छ। र त्यो क्वेसनहरूको लागि टाइम लिमिट चाहिँ क्वेसन हेरी हेरी 20 सेकेन्डदेखि 45 सेकेन्डसम्मको रहेको छ। र हरेक क्वेसन 1000 मार्क्सको छ र 1000 मार्क्सभित्रमा पनि 600 मार्क्स चाहिँ त्यो क्वेसनलाई यदि मिलाएमा 600 मार्क्स पाइनेछ भने 400 मार्क्स चाहिँ त्यो क्वेसन कति चाँडो मिलाइन्छ। जस्तै 20 सेकेन्डको क्वेसनमा अलि चाँडो मिलाएको क्वेसनलाई त्यो 400मा धेरै मार्क्स र ढिलो मिलाएकोलाई कम मार्क्स गरेर लिडर बोर्डमा तलमाथि हुने गर्छ। र आजको यो कन्टेस्टबाट चाहिँ टप 3 फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ क्यास प्राइज र एमजे क्लासिकको स्पोर्ट्सबाट एउटा स्पेसल गिफ्ट ह्याम्परको व्यवस्था छ। र सो आज 3 मिनट बाँकी छ अब क्विजको लागि। कतिजना भएको? Okay, 58 participants right now. So I request you to join. आफ्नो नाम राखेर जोइन गर्नु होला सबैजना please.
Yeah, let's make it 100 at least होइन। अब 100 जनाले जोइन गरिदिनु भयो भने I think competition is going to be epic as well होइन। अब सबैजनाले जोइन गरिदिनु होला। एकैछिन टाइम लाग्न सक्छ। I think if you guys are watching it live होइन, जोइन हुनलाई थोरै टाइम लाग्न सक्छ because we still have 3 minutes. त्यही भएर लिङ्क पाउन ब्रो भनिरहनु भएको छ। I think it's in the comment. Mandip, what do you think?
Yes, यो हाम्रो आर्मी एफसिएन अफिसियलको ग्रुपमा पनि छ र आजको कमेन्ट बक्समा पनि आइरहेको छ link.
Yeah, I think यो डिस्प्ले भइरहेको लिङ्क युज गरेर चाहिँ जोइन हुन सकिन्छ होला I think. And we've got, I think, 60 participants almost होइन। यस, सो 16जना पार्टिसिपेन्ट्स हामीले देखिरहेका छौँ जसले चाहिँ जोइन गरिसक्नु भएको छ। The limit is 100 होइन। Let's wait for few more minutes. Let's wait for 3-4 minutes, Mandip होइन, and then we can start. We want as much as people to participate. त्यही भएर let's see what happens है त। Yeah.
This one, guys. I can tell you the questions are very epic. Eh?
Yeah.
So it's going to be a lot of fun to play this quiz.
Yeah. I think we have played it a couple of times as well होइन। एकदमै फन टाइपको क्वेसन्सहरू नै छ, लाइक रहेको छ। सो होइन, whoever can get it right, I think होइन, is gonna be really happy and proud Proud as well होइन, आफूले लाइक रियल मड्रिडको कन्टेस्ट जित्न पाउँदाखेरि I think it is going to be epic होइन। We have seen almost 68 participants होइन। Let's make it at least 80 and होइन, होपफुली सबैजनाले जोइन गर्नुहुन्छ भन्ने एक्सपेक्टेसन रहेको छ। So yeah, let's wait for a few minutes, Mandeep, and then I think we can start. Yeah, it's already 71 participants. Yeah, it's already 71, 72. Let's see. Let's see who will join. होइन, सबैजनालाई जोइन गर्नको लागि अनुरोध गर्न चाहन्छु होइन। Yes, it's increasing. It's already up to 74. The limit is 100 होइन। अनि जतिजना जति धेरैजना भयो त्यति नै धेरै रमाइलो हुने नै छ। I think it's almost up to 76, 76 right now. So जति प्लिज यहाँको ब्रोडकास्टमा हेरेर चाहिँ एन्सर नगरिदिनु होला, किनभने I think तपाईँको मोबाइलमा चाहिँ चाँडो क्वेसन आउँछ, ब्रोडकास्टभन्दा अगाडि नै क्वेसन आइसकेको हुन्छ। So please, while playing the game, please concentrate on your phone होइन। Please concentrate on the question. कुनै क्वेसन्सहरू एकदमै सजिलो छ, कुनै क्वेसन्सहरू एकदमै ट्रिकी र गाह्रो पनि छ, र जति गाह्रो क्वेसन्स त्यति नै धेरै टाइम छ। So yeah, it's almost up to 79. So Mandeep, I think we can set the timer होइन। Let's start.
So I think we can
2 minutes. Yeah, let's wait 2 minutes. Let's set the timer.
Let's wait for
Yeah, let's wait for 2 minutes and then we are going to start it. त्यसपछि so yeah, Mandeep, I think it will be fun to play some music at this time. Do you think You will be able to play some music?
Yeah.
Yeah. Yeah, we are almost up to 83 participants. I think with music, it's more exciting. So yeah, we are almost up to 85 participants. Yeah. So Mandeep, I think you can start in 1 minute. I think it's more than 85 participants, I know. So let's see how we go.
Yes.
So just one more minute. We'll start in just exactly 1 minute. है। सबै 85 participants हामी एकदमै thank you पनि भन्न चाहन्छौँ। The limit is 100 होइन। We know that the limit is 100. We wanted to make it 100, तर अब obviously केही कारणवश obviously न लाइक तपाईँहरूको जोइन गर्न नमिल्ने पनि हुनसक्छ। So yeah, we are seeing people increasing as well होइन। 86 participants भइसक्नु भइसक्यो, 87, yeah, 88, yeah, the number is increasing. Hopefully we'll have 100 participants before we start है। Let's wait for a minute and अब चाहिँ हामी I think if we hit 90 mark, I think we can start, Mandeep. And then अब
Oh, yes, so we have a
yeah, Mandeep, go ahead.
Yeah, so we have game upcoming in 9, so we are going to do this quick, guys. सबै लबीमा आइसक्नु भएकोहरू एकछिन पेसेन्टली बसिदिनु होला। So we have reached the number 90 and now we're gonna start the quiz. So yeah, let's do this, guys. Best of luck to all.
Best of luck to all. सबैजनाले क्वेसन्समा फोकस गर्नु होला। So first question, I think, is Real Madrid has scored the La Liga record of most goals in Spanish top division in a single season in 11-12. How many goals did we score that season? होइन? And I think you've got your options as well. Mandeep, can you display the options on the screen?
You got the options. So the options are 111, 121, 131, and 141. So we are getting the yes right now. So time is about to be up. And
time is up. Let's see who is faster to answer this question. अहिले leaderboard मा top को हुनुहुन्छ त? I think, yeah.
We have only jumped back to.
Yeah.
So the answer was 121.
And 25जनाले चाहिँ राइट एन्सर दिनुभएको छ। So congratulations to all the 25 right answer जसले चाहिँ राइट एन्सर दिनुभएको थियो। So in what year was the Estadio Santiago Bernabeu open is the second question. So let's see. So अप्सन्सहरू please Mandip, can we? I think त्यो ड्रप डाउनमा छ जस्तो लागिरहेको छ मलाई। त्यो ड्रप डाउन थिच्यो भने I think the one on your, yeah. So yeah, the time is up.
So let's see the leaderboard.
I think the right answer is 1947, if I'm not wrong. So let's see.
Okay. Lot of right answers here.
Yes.
25 right answers to this time.
So
Nice.
yeah, 25 right answers as well. So 1947 is also right. So I think Ashish Khakurel was on top. So let's go for the next question. So I think we have 96 participants.
I chose Real Madrid because I'm winner, not a loser. Who quoted this? That's some real nice quote. And let's see. The options are Alfredo Di Stefano, Luis Figo, Ronaldo Nazario, and Pepe.
Please display.
The timer is running up.
So 8, 7, 6, 5. Yeah, the time is up. So let's see how many of you guys got it right and who is on top.
Okay.
So Saugat Rai is on top.
So Rai is on second. So some.
Yeah. So that's the competition is heating up, Mandip. It's getting exciting.
Yeah.
Yeah. So
Which chronological order did these players arrive at the club? Well, this one is a bit tricky. We have set the timer for the longest possible for this question. The options are Figo, Ronaldo Nazario, David Beckham, and Zidane. कुन चाहिँ क्लब साइमल्टेनियसली आएको थियो म्याड्रिडमा, कुन चाहिँ player?
yeah, I think basically को चाहिँ सुरु, second, first, second, third, फोर्थमा चाहिँ कुन अर्डरमा चाहिँ लाइक आएको थियो जस्तो लाग्यो, लाइक होइन, अब को चाहिँ first, second, third, and I think धेरैजनाले चाहिँ एन्सर दिइसक्नु भएको।
Yeah, let's see. If तपाईँहरू हुन्न भने पनि एन्सर लेख्न सक्नुहुन्छ।
Yeah, so 54 दिइसक्नु भएको।
Just for the fun, that is.
Yeah, we have actually 98 participants, which is a big number होइन, सबैजनाले participate. So the time is up.
Yeah.
So leader board कस्तो रहेको छ यो क्वेसन पछि?
First, second, third are constant raw fourth र फिफ्थ चेन्ज भइरहेको छ। फर्स्टमा छन् सौगात राई भाइ।
Yeah, Saugat Rai is going good. Let's see how many of you को चाहिँ फर्स्ट हुन्छ। Let's see, we can होइन decide is right after. So अर्को क्वेसन भनेको चाहिँ in 2014 Real Madrid won a match 8-2 away from home for their biggest away win. होइन, who was it against? Was it against CD Leganes? Was it against Granada, Getafe, or Deportivo La Coruña? So the time is up. So let's see how many of you guys got it right and को चाहिँ leaderboard मा top.
Okay.
So yes,
Right now, Prabhat Rai is on the top of the leaderboard.
yeah, Prabhat Rai. So I think it was Deportivo La Coruña. Here the answer was.
Yeah, the answer was Deportivo La Coruña. We won 8-2 against that team.
So the next question, what color was Real Madrid's third kit in 2010-11? So let's see the options, Mandip.
The options are red, black, orange, or purple. Let's see how many of you are gonna get this right.
So Real Madrid को third kit चाहिँ 2010-11 मा कुन कलरको थियो? The time is up. Let's see leaderboard मा केही चेन्जेस हुन्छ कि हुँदैन भनेर।
Well, the first र सेकेन्डमै चेन्ज भएको छ। प्रभात राई र सौगात राई थर्ड र फोर्थमा आइसकेको छन् र पर्पल जम्मा 13 जनाले मात्रै मिलाएको छन् यसको right answer.
So yes, the correct answer was purple actually.
So go to the another.
Yeah, so let's another question.
Yes, the correct answer was purple. The Real Madrid shirt is white. It can stain of mud, sweat, and even blood, but never of shame. Who quoted this? This is one of the favorite Real Madrid quote I've heard, and let's see how many of you get this right.
Yeah, I think maximum number are going to get it right, Mandip. What do you think?
Yeah, I think that too. This is like a famous Real Madrid quote. So
Yeah, let's see.
leaderboard now.
So let's see this.
Well, Nirmal Mali and Saugat Rai are leading in the first and second position. The correct answer was Santiago Bernabeu. The 19 people have got it right.
Yeah.
So yeah.
I expected it to be more, to be honest, in that question. So never mind.
Yeah.
So let's go to our next question. The next question is, Gonzalo Higuain left Real Madrid for which team in 2013? So I think most of the people are going to get it right, obviously.
Yeah, this is like one of the easier questions among these 30 questions. So let's see if they get it right. The time is up now, and let's see if there are any changes in the leaderboard.
Yep.
Okay, the leaderboard is constantly changing. The top three is constantly changing. The right answer was Napoli. 27 people got it right. Let's move forward to the next question.
Wow, Juventus. 19 people said Juventus. Oh my God.
Oh, yes.
Yeah. That's
Well, this is a kind of a tricky question.
Yeah, this is the tricky question. अहिलेको सिनारियोमा नि मिल्छ। सो रियल मड्रिडको चाहिँ वर्स्ट, सबसे वर्स्ट लिग फिनिस चाहिँ कुन भएको थियो? अहिलेसम्मको वर्स्ट लिग फिनिस कुन भएको थियो? Was it 9th, 10th, 11th or 13th?
Time is up.
Tricky.
See how you guys answer this question.
Yeah.
Leaderboard.
Is it changing?
Yes, right now it's not changing. The top four remains constant. So only 15 people got it right. The right answer was 11th.
Yeah.
So let's move forward to the
So to the next question. Yep. So the next question is Real Madrid defender Pepe was banned for how many games in 2009 for his act in the match against Getafe? Was it 7, 8, 9 or 10? Like you say, Pepe was known for his silly tackles, foul plays, I know. So
I so miss him. I so miss Pepe in Real Madrid defense.
Yeah, I think yeah, me too. So let's see if there's any changes in the leaderboard. First and second are same. Third, fourth, and fifth are changing. Oh, the competition is heating up, Mandeep.
Oh, yes, the competition is heating up.
हामी लास्टतिर पुग्दाखेरि चाहिँ I think we'll see more people, more changes, I think, टपमा चाहिँ। So who was the referee for the 2016-7 UCL final game between Real Madrid and Juve? What is Mark Clattenburg, Bojan Kuipers, Antonio Mateu Lahoz, or was it Felix Brych?
Okay.
Who was it?
That red card to Cuadrado was one of the favorite memories of that game. So let's see how many of you get that right. Any changes in leaderboard right now? So it remains constant. The first and second are Rezaul Malli and Ashish Khakrel. It's pretty decent. Okay, 20 people got it right. Felix Brych is the right answer. Okay, 20 for Antonio Mateu Lahoz. That guy is a freaking legend. Mateu Lahoz.
But he wasn't. So, which player has the most appearance on a Real Madrid shirt? I think that is one of the easiest question. I think हामीले त्यो क्वेसन मड्रिडिस्टा टक सोमा नि धेरैपल्ट सोधेका थियौँ। Like I think first ever Madridista.
Right now?
Yeah. So I think this question was asked होइन जब चाहिँ हाम्रो सोमा I think we had La Liga presenter Joe मोरिसनहरू आउँदाखेरि हामीले सोधेका थियौँ। So is there any changes? Oh yes, there is.
Well, there is changes.
First, Second raw third. 20 जनाले चाहिँ राइट एन्सर भन्नुभएको छ। So yeah, it was Raul who
The right answer was Raul. Raul has the most appearances in the Madrid shirt. So we are almost halfway through the quiz. Next question is, how much did Real Madrid pay for Arjen Robben in 2007? The options are 4 million pounds, 14 million pounds, 24 million pounds, and 34 million pounds. So time is running quickly. Let's see how many of you guys get it right. This can be a little big or tricky question. So what's the change in leaderboard?
Yeah, actually we have 100 participants. The maximum participants can join. है हाम्रो 100 जनाले पार्टिसिपेट गर्नुभएको छ।
Well, the first is leading by like 2,000 points. That's a decent lead. So now 24 million, 25 people got it right. So that's great.
So the first is leading by 2,000 points.
In which stadium did Real Madrid play the 2015-16 UCL final clash with city rivals Atletico Madrid? Well, let's see how many of you get this right.
Yeah,
That was an amazing of night.
Yes, I think यो चाहिँ one of the most remembered question पनि हुन सक्छ सबैको लागि।
Yes.
Yeah, so let's see how many of you get it right. And is there any changes? No.
First, second remains constant, and now the first has over 3,000 point lead. So San Siro Milan, almost 31 people got it right. That's great.
That's great. It was San Siro, yes. Amazing.
What was the name of Real Madrid's first official stadium? Well, this is a pretty tricky question. Well, I didn't know the answer when I made the question myself. So let's see how many of you get this right. The options are Chamartin, Santiago Bernabeu, Campo de Estrada, Campo de Avenida.
I don't know if this is good time. I think it's Chamartin, is it?
Yeah, I think so. Time might be malfunctioning. So the lead remains constant, 10,000 point for
No, it was
Campo de Avenida.
Campo de Avenida. Yeah, Campo de
Yeah, the Avenida.
Yeah.
The right answer, 10 people got it right.
So let's move on to the next question because I think we have just 15 minutes left for the game against Sevilla. So हामीले यो सकेसम्म चाँडै सकाउन।
Yeah,
Are we halfway through the quiz? Yes.
yeah, we are halfway through the quiz.
Yeah. So how many fans were there in the Bernabeu when Cristiano Ronaldo was presented as a Real Madrid new star signing in July 2009?
Yeah,
I think यो चाहिँ प्राय जतिलाई याद हुने सक्छ, but it can be tricky question as well.
Oh, yes.
So let's see, but is there any changes? No, there is not. So yes, the correct answer was 80,000. So
And 28 people got it right. That's great.
got it right. Yeah, let's move on to the next question, Mandeep. Yes. So Real Madrid won their seventh European Cup in 1997-98. Who did they beat in the final? So 1997-98 को European Cup मा चाहिँ Real Madridले कसलाई जितेको थियो? Let's have the option, please.
The options, so the options are Valencia, Juventus, Inter Milan, Manchester United.
So the option is United. So कतिजनाले मिलाउनुहुन्छ त्यो हेर्न बाँकी नै छ। त्योभन्दा अगाडि लिडर बोर्ड हेरिहालौँ। No changes. Oh, Valley, it's still on the top.
No change in the board.
ठिकै छ। It's so far so good. Let's see the next question. So Gareth Bale's move to Real Madrid was a world record transfer at that time. What was the fee? Yes.
Well, the options are 77.3 million pounds, 80.2 million pounds, 85.1 million pounds, and 90 million pounds. So if you remember that, it was quite hyped because it was the biggest transfer at that time. So let's see how many of you got that right. Leaderboard, well, if certainly obviously Paudel third position.
Well, third position. Yeah.
So the right answer was 85.1 pounds.
Yeah, 85.1 pound, which was almost 100 million euros.
World record.
So Luis Figo made a controversial move from Barcelona to Real Madrid in July 2000, obviously. But what now infamous object was thrown at him during El Clasico match? यो चाहिँ एकदमै popular पनि हो। I think banana, a brick, a gutted fish, or a pig's head. What was it? Let's see.
See how many get this right.
Many of you got it right. Yeah, the correct answer is obviously a pig's head. Yeah.
Right. So third position is like उता सदा भइरहेको छ, आशिष खकुरेल आएको छन् र 34 जनाले करेक्ट एन्सर गरेको छन् पिग जेडमा।
Yeah. So first र सेकेन्ड चाहिँ एकदमै कन्सट्यान्ट देखिरहेको छ। Let's see एन्डमा चाहिँ केही चेन्जेस हुन्छ कि हुँदैन। So Fernando Hierro, one of the greatest defender of all time for Real Madrid.
Europe.
He played for Real Madrid for how many years? कति वर्ष खेलेका थिए? The options are 14, 11, 8 and 5.
Years, 9 years.
So कति वर्ष फर्नान्डो हिएरोले रियल मड्रिडमा खेलेका थिए? So the time is up. Let's see if there's any changes in the leaderboard.
Well. Fifth position, the first and second position are pretty close.
Competitive.
So, 21 people got it right.
Yeah, they are competing.
The answer was A, 14 years. So let's move forward to the next question. Luka Modric had quite the Real Madrid debut in August 2012.
Yes.
But do you remember what happened? यसको अप्सनहरू छ Modric scored a hat-trick in a Madrid derby. Modric was sent off after 20 seconds. Modric got injured which keep him in sideline for next 8 games. Real Madrid won the Supercopa de España. के भएको थियो त्यस्तो इन्ट्रेस्टिङ मोड्रिकको डेब्युमा? So let's see how many of you get this right.
This is the tricky question. मैले पनि मिलाउन सक्दिनँ यो त, लाइक मलाई पनि थाहा छैन पर्सनली भन्नुपर्दाखेरि चाहिँ। मैले गेस हान्नु पर्दाखेरि Modric got injured, I think, in that match.
Okay, that is the wrong guess. Okay, the second पोजिसनमा आएका छन् आशिष खकुरेल, थर्ड पोजिसनमा झरेका छन् आवाज दाहाल। Okay, 21 people got it right. Real Madrid won the Supercopa de España. That was
Oh, yeah. Ah, yeah. I do. Ah, yes. Ah, how can I forget that? Yeah.
Well,
It was pretty tricky question, to be honest. So yeah, which manager has coached the most official matches for Real Madrid? Oh, यो चाहिँ हामीले I think मैले पर्सनली पनि सोधेको थिएँ, I think one of the quiz, I think quiz सेसनमा. So I think most of you should get it right, होइन? Let's see how many of you get.
The pretty popular question, of course. The timer has gone out. The right answer is Miguel Munoz. Let's see. Okay, Rezaul Malik गरेको छन् सेकेन्ड पोजिसनमा, आशिष खकुरेल फर्स्ट पोजिसनमा. He has been like climbing through the ranks.
Yes, that is exciting. That is exciting, Mandeep. I think this is epic, going to be epic final.
Yeah.
So, which player currently wears number 18 jersey at Real Madrid? So let's see.
So the options are Luka Jovic, Mariano Diaz, Vinicius Junior, or Martin Odegaard. Let's see how many of you get this right. I think most of you gonna get this answer right. Okay.
The timer is up.
The time is up.
Let's see the leaderboard.
Well. We got the changes in third position. Jenis Dal climbing through it. So most of you got that right. 32 people. The right answer was Luka Jovic, the number 18 of Real Madrid. So this is the picture of one of the club's most decorated legend. Name him. This guy has won so many trophies.
The people are answering it so fast, huh, Mandeep? The numbers were like going boom, boom, boom. Yeah, people are really trying to win this. The competition is heating up.
Yeah. Real Madrid fans know their legends. Let's see.
Let's see. Let's see who it is.
Okay, changes. Okay, there's lots of changes. First, second, second, third, fourth.
Wow.
That's like okay, eight people got it right.
Rizal Meli, who was leading
35 people went for Ferenc Puskas, but the correct answer was Paco Gento. He has won 24 trophies for Real Madrid, the most decorated player for the Real Madrid.
There is changes, Mandeep. It's getting
Yeah, there is certainly changes. Brazilian youngster Rodrigo scored his first UCL hat-trick on 7th November 2019. What team was it against? Well, that was one epic night. Rodrigo scoring hat-trick in a UCL night.
this has to be one of the
So,
this has to be one of the
yeah, the one of the recent events. So most of you might remember it.
Most of you will get it right. So yeah, it was against Galatasaray, and
Yeah, let's see any changes.
let's changes.
Well, fourth and sixth.
Yeah,
29 people got it right. So that's nice.
hitting. The competition is heating up.
We have a game coming up in 7 minutes, so we'll try to get it done before the game. Real Madrid signed Isco from which La Liga club in 2013? Well, this is, I think most of you going to get it right. The options are Athletic Bilbao, Malaga, Espanyol, and Valencia. Almost 37, 38 people have already answered this question. So let's see. Well, time's up. Let's see the leader.
Yeah, the correct answer is obviously Malaga.
The correct answer of Malaga.
Let's
He was an epic youngster for Malaga. Well. Fifth or sixth position मा change भएको छ. 48 people got it.
Okay.
That's a big number. So let's move to the next question.
Yeah, the next question is obviously is I think tricky, Mandeep. Is it?
Oh, yes, this is a tricky question. Who supplied the cross for Zinedine Zidane's majestic volley goal against Bayer Leverkusen in Champions League final 2001-2?
Yeah. I think everyone will get it right. Most of the people will get it right, I think.
Yeah. Yeah. Yo epic goal Zinedine Zidane ko one of the best goal in Champions League history. So who gave the assist for that?
Let's see. Carlos, Solari, Figo, or Raul?
I think it's Roberto Carlos, the wonder left foot.
Oh, yeah, that was amazing. Let's see. Okay, we got new Rizal Mali on second position.
He was leading the game for like quite a few minutes.
Yeah.
So it's almost coming to the end. How many questions left, Mandeep?
Well, two questions left now. This is like
Only two questions left. So guys, get ready.
three, third. Okay. Ronaldo left Real Madrid in the summer of 2018 as the club's record goal scorer. What was his tally? How many goals did Cristiano Ronaldo score for Real Madrid? The options are 14, 436, 444, and 451. Let's see how many of you gonna get this right.
Let's see.
The man, the myth, the legend.
The competition is hitting at the top. So कसले चाहिँ right answer दिएर
Well, we got Jenish Dahal and Sushil in second and third position respectively. The lead is narrowing now. 41 people got right. 451 goals Cristiano Ronaldo scored for Real Madrid. We now only got two questions remaining. Let's see if that brings our top three any changes. By the way, by what score did Real Madrid beat their city rivals Atletico Madrid in 13-30-14 Championship final? I think most of you are gonna get this right. So the matters is timing. The timing you answer the question.
Yes, by what score did Real Madrid beat their city rivals? And I think most of the people are going to get this right. I know it's 4-1. Let's see how many guys of you guys answered it in quickest time.
Well, no changes in so
48 of you got it right. Yeah, that's a big number.
So the last question. Yeah, this last question. This is
The last question of the day, and here it is. Is there any changes? If I wasn't a player, I'd be an Ultrasur, the famous Ultrasur who used to chant forever like hell at the Santiago Bernabeu.
Emilio Butragueño, Sergio Ramos, Paco Gento, and Juanito.
Okay.
If I wasn't a player, I'd be an altar.
Who was
Let's see. Let's see if that brings any changes to our current top three. Well,
it? Is Juanito, the person who is still.
okay, top three has changed. Sushil and Rizal Malli on top three. Ashish Khakurel has won the competition. Only 30 people got it right. The right answer was Juanito. So with that, the quiz.
Yeah. Yeah. Can we display?
Let's see our top three.
Yeah, can we display the winners, Mandeep? I think we can.
Yeah, we can display the winners. Let's wait for the screen to reload. Now,
I can see the comment from Jenish Dahal. Last question ले second बाट fourth मा झारिदियो तै hard luck, brother. The great Juanito is still sang by Real Madrid fans, जो चाहिँ हाम्रो एउटा बर्नाब्यूको एउटा एन्डमा हुने गर्थ्यो। So can we display the winners, Mandeep?
Okay, let me stop sharing. Let me check the winner. Please give me a moment there.
I think the first person was Ashish Khakurel, was it?
Yeah, the first person was Ashish Khakurel, and now second was Sushil, and third was Rizal Mali.
Second was Rizal Mali.
Let me share my screen.
Yeah, so I think Rizal Mali is commenting here as well. Congratulations, brother, for getting, I think, third. Yeah, Mandeep, can you see the winners?
The first is Ashish Khakurel. He has scored 18,550 points. The second is Sushil. He has scored.
Can you display it on the screen as well? That will be
Okay, let me try that.
Yeah.
Let's wait for this to reload again. So we have game coming up. It's almost going to start now. Let's get this done with and
Yeah, actually, congratulations to Mandeep first of all. होइन, मन्दिपले यो सबै अर्गनाइज गरेको हो। The huge, huge shout out and huge congratulations to you, Mandeep. It was great to be, होइन, to be there watching it live, होइन, people, and I think सबैजना जसले पार्टिसिपेट गर्नुभएको थियो, I think they enjoyed it as well very much. And
Okay, the first, second, third, Ashish Khakurel. So Ashish Khakurel first, Sushil second, and Rezal Malli third. So here are our top 10 tally. The top three are, of course, are going to get the prize from Real Madrid Fan Club Nepal and MG Classic Sports, our sponsor for today's event.
So yeah, guys, if you can, होइन, यदि तपाईँहरू सो हेरिरहनु भएको छ भने फर्स्ट, सेकेन्ड, थर्डले प्लिज इमेल अस एट, म यहाँ कमेन्टमा पनि लेखिदिन्छु, penamadridista nepal@gmail.comमा प्लिज हामीलाई इमेलमा तपाईँहरूको ई सेवा आइडी र password, sorry, not the password, eSewa ID अनि तपाईँको कन्ट्याक्ट नम्बरहरू पठाइदिनु होला। हामी तपाईँलाई फर्स्ट प्राइज चाहिँ हामी क्यास प्राइज चाहिँ हामी सेन्ड गरिदिन्छौँ र I think for MG क्लासिकको स्पोन्सरसिप चाहिँ तपाईँहरूले एमजी क्लासिकमै गएर लिनुपर्ने हुन्छ। So Mandeep, I think it's time for the game as well. So thank you so much. Congratulations for successful event as well. So any message at the last भनौँ न?
So yeah, अब हाम्रो, well, our club is going through a difficult phase, so let's now watch the game. Let's get pumped up for it. अब hopefully हामी राम्रो खेल्छौँ, राम्रो फेजमा जान्छ फेरि। That's all, guys. Hala Madrid.
So thank you so much, Mandeep. We'll connect with you later. So thanks once again. Thanks. So yeah, that was it. Let's enjoy the game. Thanks all for participating. We'll catch you guys next week. Thank you and Hala Madrid. Good night for now.